ओम नमो नमः। नमस्कार, काठमाडौँबाट शुभ सन्ध्या। नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। बेघरबार हुँदै पशुपतिको आँगनमा हुर्केको पात्र आज विश्व प्रसिद्ध विश्वविद्यालय अक्सफोर्डको प्राध्यापक बनेको छ। अक्सफोर्ड विश्वविद्यालयको प्राच्य विद्या विभाग अन्तर्गत यी व्यक्तिले पूर्वीय धर्म र नीतिशास्त्र विषयको अध्यापन गरिरहेका छन्। आज मसँग उनै पात्र हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर दिवाकर आचार्य। डाक्टर साहब, यहाँलाई हाम्रो यो सोमा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको यो अतीतदेखि वर्तमानसम्मको देख्दा त कसैलाई असाध्यै प्रेरक पनि, कहिलेकाहीँ यो यात्रा सुन्दाखेरि कता कता कहाले लाग्दो पनि। अलिकति तपाईँबाटै प्रवेश गरौँ न, यो चाहिँ कसरी सुरुवात भयो, सम्भव यो कसरी भयो
हजुर, होइन, छोटकरीमा भन्नुपर्दा तपाईँको शिक्षाले हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ भन्ने उदाहरणको रूपमा लिन सक्नुहुन्छ। मलाई एउटा लक्ष्य चाहियो र त्यसमा लगन पूर्वक लागिरहनु पर्यो।
है?
हजुर,
तपाईँ पशुपतिको आँगनमा कुन कुन अवस्थाले यो हुर्किने खेल्न पाउनुभयो? केही सेयर गर्नुहुन्छ? तपाईँको पर्सनल इन्फर्मेसन छ भने कतिसम्म सेयर गर्न सक्नुहुन्छ भन्नुहोस्।
होइन, अब ती डिटेलतिर नजाउँ। हाम्रो नेपालको समाजमा यो पारिवारिक विग्रह भन्ने कुरो निकै सामान्य हो जस्तो लाग्छ। म त्यहीँकै स्थानीय व्यक्ति हुँ, तर पारिवारिक विग्रहका कारणले म त्यहाँ थिएँ। मेरो बुवा चाहिँ निम्न माध्यमिक शिक्षक हुनुहुन्थ्यो, तर आफूले विश्वास गरेका चिजहरूमा उहाँको आस्था अडिग थियो र उहाँ नै मेरो अब एक किसिमले पहिलो गुरु हुनुहुन्थ्यो। संस्कृततिर लाग्ने प्रेरणा सुरुमा उहाँबाटै थियो। पहिले उहाँले जबरजस्ती लगाएर बाध्यतावश मैले संस्कृत पढेको थिएँ भने पछि बुझ्दै जाँदा मलाई यही बाटोमा नै म अघि बढ्न सक्छु, यो बाटो ठिक हो, कसै न कसैले त हाम्रो धर्म संस्कृतिका बारेमा, संस्कृत भाषाका बारेमा अध्ययन गर्नु पर्यो, यसलाई अघि बढाउनु पर्यो भन्ने मलाई लाग्यो र पछि चाहिँ म स्वतस्फूर्त रूपमा रियल्ली इङ्गेज भएँ।
साँच्चै नै तपाईँको यो अलिकति वैयक्तिक विवरण मैले खोज्दै खोज्दै जाँदाखेरि म अलिकति राख्छु जति सेयर भएको छ। तपाईँको सानै उमेरमा नै, त्यति बेलाको भने 7-8 वर्षमा नै व्रतबन्ध भए पछाडि तपाईँले त्यहीँनिरको गुरुकुल शिक्षा ग्रहण गर्नुभयो।
अझ अगाडि तपाईँको गुरुकुल शिक्षा चाहिँ होइन, तपाईँ करेक्ट गरौँ, मेरो व्रतबन्ध त 6 वर्षमा भएको थियो। गुरुकुलीय शिक्षा भनौँ, परम्परागत शिक्षा चाहिँ मैले बुवाबाटै पाएको थिएँ, म कुनै गुरुकुल गएको होइन।
अर्थात् त्यो बासुकी ब्रह्मचारी भन्नुभएको
ए त्यो चाहिँ यस्तो थियो, त्यो चाहिँ यस्तो थियो, हामी पशुपतिको ढोकैमा थियौँ, तर पशुपतिमा परिवेश कस्तो थियो भने त्यहाँ माग्नेहरू पनि थिए, ड्रगिस्टहरू पनि थिए, हर प्रकारका मान्छे थिए। मैले पछि आएर बुझेँ बुवाले के गर्नुभएको थियो भन्ने कुरा। त्यहाँ गलत सङ्गतमा नलागोस्, नबिग्रोस् भनेर बुवाले मलाई लगेर त्यहाँ बाबाहरू हुनुहुन्थ्यो, स्वामीजीहरू हुनुहुन्थ्यो, त्यहाँ परिचित गराइदिनु भयो र उहाँहरूले मलाई त्यही व्रतबन्धपछि रुद्री कण्ठस्थ थियो, त्यहाँ एक किसिमले मैले भाउ पाएँ। घरमा बुवाको कडाइ थियो, तर त्यहाँ जाँदाखेरि अलिकति स्वच्छन्दता र अलिकति महत्त्व त्यो हुनाले र त्यहाँ चाहिँ हर प्रकारका मान्छेहरू आउँथे।
I mean यसको अर्थ चाहिँ तपाईँ 6 वर्षकोमा कि 7 वर्षकोमै भाउ पाइवरी त्यो ग्राफ्स गर्न सक्ने भइसक्नु भएको थियो
अलिकति। हजुर
होइन?
हजुर
अब यता भन्दाखेरि बटुक सरहको गुरुहरूसँग बसिवरी तपाईँले पूजा गर्दाखेरि कहिलेकाहीँ त पकेटै भरिएको पनि सेयर गर्नुभएको रहेछ कतै कतै।
हजुर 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 हजुर
तपाईँका गुरुहरूको नाम पनि म यहाँ लिन्छु, श्यामचेतन बाबा, जो चाहिँ हाम्रो खप्तड स्वामीको साथी पनि भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो, र अर्को मूर्खारण्य स्वामी, जसको चाहिँ नाम चाहिँ विद्यारण्य, ओरिजिनल नाम चाहिँ होइन।
साथी हुनुहुन्थ्यो। हजुर, मूर्खारण्य, हजुर, ओरिजिनल नाम चाहिँ विद्यारण्य थियो। हजुर हजुर
त्यस पछाडि तपाईँले निमावि त्यहीँको पढ्नुभयो।
हजुर, प्राविदेखि नै म सामान्य स्कुल शारदा माध्यमिक विद्यालय थियो त्यहीँ नजिकै, त्यहाँ पढेँ। त्यो बेलामा अहिले शारदा माध्यमिक विद्यालय भएको छ, उच्च माध्यमिक पनि भएको होला। त्यो बेलामा मैले पढुन्जेल यो निम्न माध्यमिक मात्रै थियो र त्यसपछि माध्यमिक शिक्षाको लागि म संस्कृत माध्यमिक विद्यालय दरबार हाई स्कुलको मुनि, तपाईँलाई थाहा होला हिस्टोरिकल्ली जङ्गबहादुरले आफ्ना परिवारका राणाजीहरूलाई पढाउनको लागि दरबार हाई स्कुल खोले र छिणीमा चाहिँ पण्डितहरूलाई पढाउनको लागि संस्कृत पाठशाला थियो र त्यही संस्कृत प्रधान पाठशाला पुरानो नाम, त्यहीँ नै मैले माध्यमिक शिक्षा लिएको हुँ।
बिल्कुल। अनि त्यस पछाडि तपाईँको सुरु भयो वाल्मीकिमा, तपाईँले उत्तर मध्यमा यानि कि आइए, शास्त्री पनि त्यहीँबाट गर्नुभयो, यानि कि ब्याचलर भने मात्रै बुझ्ने जस्तो पनि छ अहिले।
हजुर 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 हजुर,
अनि आचार्य चाहिँ तपाईँ बनारस गएर गर्नुभयो।
आचार्य चाहिँ बनारस गएर गरेँ। यहाँ त्यो बेलामा ब्याचलर लेभल 2 वर्षको मात्रै थियो, त्यसकारण बनारसमा गएर 3 वर्ष पढ्नु पर्यो, 1 वर्ष ब्रिज कोर्स अनि त्यसपछि 2 वर्षको मास्टर्स।
अनि then after तपाईँले भनौँ न आचार्य गर्दाखेरि तपाईँले योगतन्त्र अथवा जुन चाहिँ शैव दर्शन तन्त्र योगभित्रको पनि त्यसमा चाहिँ विशेषज्ञता हासिल गर्नुभयो।
हजुर, शैव दर्शन योगतन्त्रभित्र पनि। हजुर हजुर हजुर।
अनि त्यसलाई कन्टिन्यू गर्दै जर्मनीमा पुगेर पिएचडी गर्नुभयो,
होइन, त्यसपछि म फर्केर आएर वाल्मीकि क्याम्पसमा नै हामीलाई हजुर मैले पढाएँ।
प्राध्यापन गर्नुभयो। हजुर।
अनि 5-7 वर्ष यहाँ पढाइसकेपछि र जर्मन प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा काम गर्दै म चाहिँ ह्यामबर्ग पुगेँ, ह्यामबर्गबाट पिएचडी गरेँ। हजुर।
अनि त्यस पछाडि यता क्योटो जापानतिर कसरी पुग्नुभयो?
ए त्यो यस्तो भयो, तपाईँको पिएचडी गर्दा गर्दै नै म त्यहाँ ह्यामबर्ग युनिभर्सिटीमा म के रिसर्च एसोसिएट भइसकेको थिएँ। त्यही बिचमा जापानबाट मलाई अफर आयो, अनि मैले त्यसलाई एक्सेप्ट गरेँ र त्यो रिन्यू गर्दै गर्दै म 10 वर्ष बसेँ एक किसिमले। र त्यो रिन्यू गर्दै गएको भए पछिसम्म जाने थियो। 5 वर्ष म भिजिटिङ प्रोफेसरको रूपमा बसेँ, त्यसपछि रेगुलर एसोसिएट प्रोफेसरको रूपमा अर्को 5 वर्ष बसेँ। त्यसपछि अब त्योभन्दा राम्रो अलिकति भाषाको हिसाबले पनि जापानमा मलाई अलिकति समस्या थियो, त्यो सबैको तुलना गरेर अक्सफोर्ड पाउँदा ठिकै छ भनेर म अक्सफोर्ड लागेँ।
बल्ल ब्याक टु the Japan पछाडि अक्सफोर्ड कसरी पुग्नुभयो? यो तपाईँको बडा रमाइलो छ नि, एकदमै अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरेर नै सेलेक्ट भयो र त्यो पनि पहिलो चरणको होइन, दोस्रो चरणको होइन, अन्तिम चरणसम्म त तपाईँ एक्लो मात्रै छनौट हुनुभयो।
हजुर हजुर
यो अलिकति सेयर गर्नुहोस् न, तपाईँको त यो छलाङ त साँच्चै नै भन्यो भने हामी नेपालीलाई असाध्यै प्रेरक नै छ।
हजुर। होइन, मेरो टार्गेट चाहिँ अक्सफोर्ड नै थियो, अक्सफोर्ड या हार्वर्ड। मैले एक किसिमले लाइटली नै भन्नुहोस् अथवा मैले परिवारलाई के भनेको थिएँ भने परिवारको चाहिँ एक किसिमको अपोजिसन थियो। म सेटल भइसकेको थिएँ जापानमा, मेरा छोराछोरीको पहिलो भाषा नै जापानिज थियो। अनि मैले भनेको थिएँ कि यदि अक्सफोर्ड या हार्वर्ड पाएँ भने चाहिँ म जान्छु, म यहाँ छोड्छु है तिमीहरूलाई, म पहिले भन्छु। प्रेस्टिजको हिसाबले र भाषाको हिसाबले पनि मलाई एउटा के भयो भने 5 वर्ष भिजिटिङ भएर बसुन्जेल त्यो हेभन थियो, स्वर्ग थियो।
आहा
मैले प्रशासनिक काम केही गर्नु पर्दैन थियो, परीक्षाको काम केही गर्नु पर्दैन थियो, पढाइदियो पुग्यो। जब म 5 वर्षपछि रेगुलर फ्याकल्टी भएँ, त्यसपछि मलाई आफैलाई अलिकति आत्मग्लानि हुन थाल्यो। म सरहका प्रोफेसरहरू छन्, उनीहरूले परीक्षाको काम पनि गर्छन्, प्रशासनिक काम पनि गर्छन्। महिनामा एक दिन त्यहाँ चाहिँ यो सबै चिजको समायोजन गर्नको लागि फ्याकल्टी लेभलको मिटिङ हुन्थ्यो, त्यसमा सबै प्राध्यापक जानु पर्थ्यो। मैले लगभग त्यहाँ भएका कुराहरू चाहिँ बुझ्न सक्ने भइसकेको थिएँ, तर जापानिज ल्याङ्ग्वेज चाहिँ अलि हाइरार्किकल छ, कस्तो परिप्रेक्ष्यमा कस्तो बोल्ने, कस्तो लेख्ने, त्यो सबै चिज आत्मसात गर्न लिनलाई चाहिँ तपाईँ सानैदेखि पढेको भए मात्रै सम्भव छ। त्यो देखेपछि मलाई एउटा त्यो, अर्को मलाई अर्को के भयो भने मेरो अन्डरमा पिएचडी गर्ने विद्यार्थीले इङ्ग्लिसमा थेसिस लेख्नलाई चाहिँ ओके, तर त्यो फ्याकल्टी लेभलको मिटिङमा त्यसलाई पास गर्नको लागि लैजाने बेलामा मैले लेखेको रिपोर्ट, अनुसन्धान समितिको रिपोर्टलाई उनीहरूले जापानिज भाषामा अनुवाद गरेर मात्र टेबल गरे।
आहा
त्यसमा केही प्र्याक्टिकल रिजन पनि थियो त्यहाँ, जस्तो पुरानो पुस्ताका जापानिज प्राध्यापकहरूले सबैले अङ्ग्रेजी नबुझ्न पनि सक्थे, त्यो समस्या पनि थियो।
नबुझ्न सक्छन्। आहा
त्यो भएपछि मलाई लाग्यो इन्टरनेसनलाइजेसन भने पनि यो युनिभर्सिटी, जापानका युनिभर्सिटीहरू त्यो लेभलसम्म पुग्न र सहज हुन गाह्रो छ।
होइन, जापानको छ नि यस त प्रगति चाहिँ गरेको छ, तर कता कता सङ्कुचनका कुराहरू त धेरै सुनिन्थ्यो।
होइन, त्यसलाई सङ्कुचन, हजुर,
सङ्कुचन कुनमा भन्नुहुन्छ भने जस्तो उनीहरूले इलेक्ट्रोनिक्समा पनि त हो नि प्रगति गरेको, तर सुरु सुरुमा चाहिँ उनीहरूले अङ्ग्रेजी भाषालाई इन्डोर्स गरेनन्, त्यसले गर्दाखेरि उनीहरूको उत्पादनहरू बाहिर गयो, त्यति जान सकेन।
हो हो, हजुर हजुर।
जहिलेदेखि उनीहरूले ओपन गरे त्यस पछाडि उनीहरूले त मार्केट बल्ल एक्सपान्ड गर्न सफल भएका पनि हुन् यतातर्फको हेर्ने हो भने। खैर केही छैन, तपाईँको विषयमा चाहिँ त्यो रह्यो। अनि त्यस पछाडि अब अक्सफोर्डमा जम्प कसरी मारियो?
होइन, त्यो त के भने ओपन कम्पिटिसन थियो त्यहाँ। वस्तुगत रूपमा भन्नुहुन्छ भने मेरो क्षेत्र चाहिँ अलि विस्तृत थियो, त्यसले मलाई धेरै सहयोग गर्यो। जस्तो कि त्यो इस्टर्न रिलिजन्स एन्ड एथिक्सको पोजिसन भए पनि त्यहाँ एप्लाई गर्ने व्यक्तिहरू कसैले एउटा पक्षमा काम गर्थ्यो, कसैले अर्को पक्षमा काम गर्थ्यो।
मैले चाहिँ डाइभर्सिफाई गरेको थिएँ। यहाँ म्यानुस्क्रिप्ट प्रोजेक्टमा बसेर काम गर्दा मैले विभिन्न डिस्कभरीहरू गरेको थिएँ, जस्तो पहिले लुप्त भइसके, हराइसके भनेका किताबहरू भेट्टाएको थिएँ। त्यसै गरेर मैले बौद्ध विद्यामा पनि काम गरेको थिएँ, अलिकति जैन विद्यामा पनि काम गरेको थिएँ र विशेष गरेर मलाई फाइदा भयो, मैले इतिहास र सांस्कृतिक इतिहास, वैचारिक इतिहासको क्षेत्रमा काम गरेको थिएँ। त्यसले गर्दाखेरि मलाई चाहिँ जस्तो त्यहाँ अब सेलेक्सन कमिटीमा अथवा विश्वविद्यालयमा भएका मान्छेहरूले ए यो मान्छेले चाहिँ हिस्ट्रीलाई पनि कभर गर्न सक्छ, कल्चरल हिस्ट्रीलाई पनि कभर गर्न सक्छ र फिलोलोजी, फिलोसफीलाई पनि कभर गर्न सक्छ। त्यो हिसाबले मलाई मेरो प्लस पोइन्ट भयो जस्तो मलाई लाग्छ मेरो अरू कम्पिटिटरहरूसँग भन्दा।
है।
हजुर।
अब अहिले अक्सफोर्डदेखि फेरि त्यो पशुपति आँगन तपाईँले सम्झिँदाखेरि कस्तो अनुभूति हुन्छ?
होइन, मलाई एक किसिमको नोस्टाल्जिक फिलिङ हुन्छ। म त्यही भएर त हरेक जान्छु।
हरेक पटक आउँदा जानुहुन्छ होला नि त्यहाँनिर
हजुर, वर्षको एकचोटि या दुईचोटि म नेपाल आउँछु र हरेकपल्ट यसो एक राउन्ड आफ्नो पुरानो ठाउँ। हजुर हजुर
है? त्यही त तपाईँलाई म अर्को अतिरिक्त पनि उ गरौँला जस्तो लागेको थियो कि यहाँ धेरैजसो अहिलेको यङ्गर जेनेरेसनले पशुपति प्रसाद भन्ने एउटा फिल्म छ, हेर्नु भएको छ?
हजुर। ए मैले हेरेको थिएँ। हजुर हजुर
धेरै कुरो मैले पशुपतिको बारेमा नजानेको पनि त्यही मुभीबाट हुन चाहिँ त यहाँ भस्मे भनेर पनि जिस्काएर पनि गर्छ।
हजुर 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 हजुर
त्यो पुरानो अब अहिले अलिकति चेन्ज पनि भएको छ यो क्षेत्र विकास कोषको विस्तार सँगसँगै, अनि धेरै नै त्यो यादहरू आउँछन्। अब हाम्रो मूल विषयतर्फ आउन त, यो पश्चिमामा साँच्चै नै यो पूर्वीय धर्म र संस्कृतिबारे रुचि ज्यादै बढेको भनेर हामी चर्चा हल्ला गर्छौँ, हो कस्तो हो?
हजुर हजुर। रुचि बढेको हो, तर जुन तरिकाले जस्तो सामग्रीलाई प्रयोग गरेर यहाँ भनिन्छ त्यो नै चाहिँ होइन। जस्तो कि नासामा भन्यो, त्यो यी चिजहरू चाहिँ अलिकति फेक जर्नलिजम हुन् भन्छु म। तर सही अर्थमा हो। जस्तो विभिन्न कारणले संस्कृतप्रति रुचि जागेको छ। एउटा कारण जस्तो कि अहिले योगका कारणले योग इन्टरनेसनल्ली तपाईँको भएको छ, कमर्सियलाइज भएको छ।
इन्टरनेसनलाइज भएको छ हो।
बिस्तारै योगको क्षेत्रमा लागेका मान्छेहरू योगको दर्शन के हो, साँच्चीकै यो खालि एक्रोब्याटिक भन्छु म त, आसनहरू, फिजिकल आस्पेक्ट अफ योगा, त्योभन्दा पछाडि पनि केही चिज छ भन्ने मान्छेहरूले बिस्तारै 1%ले मात्र चासो राख्दा पनि संस्कृतप्रति चासो राख्नेको सङ्ख्या बढेको छ। अर्को तपाईँको दर्शनशास्त्रमा चासो राख्नेहरूले संस्कृतप्रति चासो देखाउँछन्, अर्को भाषाशास्त्रमा चासो राख्ने मान्छेहरूले संस्कृतप्रति चासो देखाउँछन्। अब त्यस्तै अरू किसिमको अनुसन्धान गर्ने जस्तो आयुर्वेद भयो, अब यी चाहिँ फ्रिन्जमा भए अलिकति सानो समूह होला। विभिन्न तरिकाले त्यसमा मान्छेहरूले अध्ययन अनुसन्धान गरिरहेका छन्, गर्न चाहन्छन्।
यो नासाको भनेर ज्यादै हल्ला खल्ला गरेका थिए त, यो होइन है?
हजुर, होइन हजुर। अनि अर्को कुरो तपाईँको यो, हजुर
नै अब यहाँ सुन्नु न, यतिसम्मको अतिरञ्जना लाग्छ कि अब यो विषयको म विज्ञ त छैन, तर एउटा चाहिँ के पनि भन्न सकिन्छ भने दुई चारवटा के के पढिएछ थाहा छैन, कस्तो पढेको हो त्यो पनि म अहिले भन्न सक्दिनँ यो तुलना गर्दाखेरि।
हजुर हजुर
तर पूर्वीय दर्शनको कल्पना क्षेत्र चाहिँ अमेजिङ छ,
हजुर
त्यति चाहिँ भन्न सकिन्छ।
हजुर, त्यो विषयमा
अनि त्यसलाई फलो गर्दै गर्दै अहिले पश्चिमाहरू आएका हुन् कि भनेर एउटा यसो मोटो बाक्लो स्पेकुलेसन भनौँ न, बाक्लो बुझाइमा यस्तो हो है।
हजुर हो, बाक्लो बुझाइमा भन्न सकिन्छ, भन्न सकिन्छ होइन। वैचारिक हिसाबले हामी धेरै अगाडि थियौँ। हाम्रो कमजोरी भनेको हाम्रो चाहिँ प्रयोगात्मक सरणी थिएन, प्रयोगात्मक बाटो थिएन। जस्तो तपाईँको वेस्टमा लामो समयसम्म उनीहरू जस्तो विश्वको सृष्टि नै चाहिँ 6000 वर्ष पहिला, 7000 वर्ष पहिला भएको भन्दै हिँड्थे। जबकि हामी चाहिँ के भन्थ्यौँ भने यो इन्फिनिट हो होइन, तपाईँको यस्ता ब्रह्माण्डहरू, यस्ता पृथ्वीहरू हजारौँ छन्, लाखौँ छन् भन्थ्यौँ। तर त्यो हामीले सोचेर विचार गरेर भनेको कुरो मात्रै थियो। त्यसलाई अहिले आएर विज्ञानले प्रमाणित गर्दै गएको छ। त्यसमा रमाइलो लाग्छ, गौरव लाग्छ, तर यसका लिमिटेसनहरू छन्।
होइन, तपाईँले भन्दैन नि, यहाँनिर एउटा प्रसङ्ग इन्ट्रेस्टिङ लाग्न सक्ला, जस्तो वेदकै कुरा गरौँ न, कसले लेख्यो?
हजुर, अपौरुषेय भनेको हजुर हाम्रो तर्फबाट बुझ्दा, तर ऋषिहरूले त्यसलाई भिजुअलाइज गर्थे।
अपौरुषेय होइन?
जस्तो तपाईँको प्रत्येक वैदिक सूक्तका ऋषिहरू हुन्छन्, कुन ऋषिले त्यो सूक्त देख्यो र हामी बिच ल्यायो, त्यो भन्ने तरिका हो। तपाईँको अपौरुषेय तपाईँले अलि सोफिस्टिकेटेड हिसाबले शास्त्रीय तरिकाले बुझ्न चाहनुभयो भने जस्तो कुनै हजुर हजुर
नै यसको यससँग लिङ्क गरौँ न, त्यसको वेद पढाएर यहाँ बुन्दीहरू पनि पाउँछ कि पाउँदैन, मैले पनि कति बुझेको छु र जस्तो लाग्छ।
हजुर हजुर
मैले एज लिमिट गर्न खोजेको कि हामीले जुन अनन्त भन्यौँ, जस्तो वेद कहिलेदेखि आयो थाहा छैन, कसरी आउँदाखेरि फेरि भगवान् विष्णुले कसरी पानीमा तैरेर बचाएका हुन् भन्ने पनि कथाहरू सुनिन्छ।
हजुर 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 हजुर
त्यस पछाडि श्रुति सम्वेक हुँदै हुँदै आयो, लिखित रूपबाट आएको थियो कि थिएन।
हजुर हजुर
मोडर्न हिस्ट्री हेर्ने हो भने हामीले गर्दाखेरि अब अक्षरको विकास भएको पनि त्यति धेरै छैन, रेकर्डेड हिस्ट्री हेर्ने हो भने होइन।
भएको छैन। हजुर हो हो
त्योभन्दा अगाडिको यो श्रुति परम्पराबाट कसरी यो ज्ञानको संरक्षण भयो, यो तपाईँ प्राच्य दर्शनमा भएको हुनाले अलिकति केही सर्टली अलिकति जानकारी दिनुहोस् न।
हजुर होइन त्यो त होइन, त्यो त म व्यक्तिगत रूपमा नै पनि गुरुले जसरी उच्चारण गर्छ त्यही उच्चारण अनुसार शिष्यले पुनरावृत्ति गरेर वेदको अध्ययन गर्ने हो। मैले त्यसै गरेर मेरो बुवाबाट अध्ययन गरेको हुँ। अब आधुनिक जमानामा के भयो भने किताब आयो, किताब पनि अगाडि राखेर गरिन्थ्यो। तर पुरानो जमानामा के हुन्थ्यो भने त्यहाँ धेरै मेमोनिक टेक्निकहरू हुन्थे, कसरी त्यो केही पनि तलमाथि नहुने गरिकन त्यसलाई मेमोराइज गर्ने, स्मृतिपटलमा राख्ने, त्यसका लागि विभिन्न तरिकाहरू थिए। त्यहाँ चाहिँ अष्टविकृति भनेर 8वटा तरिकाले उनीहरूले त्यसलाई विभिन्न प्रक्रियाबाट बाँधेर मन्त्रहरूको संरक्षण गर्थे। मन्त्र भन्नुको मतलब वैदिक काव्य भनौँ न, ती चिजहरूको संरक्षण गर्थे। त्यो हिसाबले तपाईँको अझै पनि मेमोराइज गर्ने र त्यसरी चिजलाई सुरक्षित राख्ने त्यो अझै पनि कायम छ।
होइन, मेमोराइज गर्ने भन्ने हो कि अहिलेको यो नयाँ पुस्ताले बुझ्ने भएकोमा भन्ने हो भने घोक्ने नै
होइन, घोक्ने नै हो तपाईँको।
होइन।
हजुर हजुर हो हो
रुद्री चण्डी पुरै बाँच्दथे भने मेरो हजुरबाले भनेको म सुन्दछु होइन।
हजुर
त्यति बेलाको भए पछाडि एकदम एजुकेटेड ठानिन्थ्यो।
हजुर होइन
अहिले चाहिँ त आधुनिक शिक्षा आए पछाडि गयो। अब वेदबाट एकचोटि मेरो हजुरबा पुस्तामा ल्याउँदाखेरि अलिकति यहाँ न्यायोचित रहेन। तर ब्याक टु the point के हो भने यस्तो यस्तो यो हाम्रो श्रुति परम्परा अनि पछि संस्कृत भन्ने बित्तिकै सूत्रात्मक पनि हो।
हजुर
यसको वैभव पक्षलाई हेर्ने हो भने सूत्रात्मक भन्ने बित्तिकै काव्यशीलतामा गइहाल्यो।
हजुर हजुर हो हजुर।
यो कतिको खुट्टाइएको छ यताको नलेज अहिले अनि पश्चिमाको रुचि बढो कसरी भन्ने, यो ट्रान्सलेटेड रूपमा गएको छ कि संस्कृतको भाषा जुन ओरिजिनल हो त्यही नै पढाइएको छ?
होइन, जस्तो मैले पढाउँदा संस्कृतको मूल नै पढाउँछु। जस्तो विभिन्न
तपाईँले भाषा नै संस्कृतमै प्रयोग गरेर पढाउनुहुन्छ?
संस्कृत होइन, मैले संस्कृतको मूल पुस्तक प्रयोग गर्छु, संस्कृतमा नै पनि त्यसलाई एनालाइज गर्छु। तर अब सम्प्रेषणको माध्यम त अङ्ग्रेजी भयो। अब अन्यत्र जस्तो तपाईँको जापानमा अब जापानिज प्रोफेसरले पढायो भने मूल पुस्तक संस्कृतकै पढाइरहेछ, तर अब उसले जापानिज भाषा प्रयोग गर्ला। त्यो हिसाबले संस्कृतकै पढाइ हो, शास्त्रकै पढाइ हो। तर यो बिचमा एउटा कुरो के भने हाम्रो नेपालमा चाहिँ संस्कृत भनेपछि भाषा मात्रै र त्यो पनि बाहुनको भाषा, कर्मकाण्डको भाषा, त्यो रूपमा मान्छेहरूले प्रस्तुत गर्छन्। त्यो होइन। यो त तपाईँको हाम्रो 200 वर्ष अगाडि न आधुनिक शिक्षा आएको हो। त्योभन्दा अगाडि जे जति थियो तपाईँको ज्ञान विज्ञान त्यो सबै संस्कृत र संस्कृत मूलक जस्तो पाली, प्राकृत आदि भाषाहरूमा नै थियो।
यो रुचि बढेको कुरा अहिले मात्रै होइन अथवा पहिले पनि देखिन्छ। अलिकति यो हिस्टोरिकल प्याटर्नबाट हेर्ने हो भने जति बेला इस्ट इन्डिया कम्पनी खुल्यो त्यस पछाडिको अब भाइसराय भएको कि के ठुलै भएको विलियम फर्डको पालामा पनि 19औँ शताब्दीतिरै लाग्छ मलाई, कता पढेको थिएँ 1873 कि कता के पनि भनिएको छ।
हजुर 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 हजुर
अब उनले यताबाट आएर भन्दाखेरि ग्रिक, संस्कृत र ल्याटिन भाषा भनेको दिदीबहिनी जस्तो हो भनेर उति बेला रुचि जगाएका थिए।
हजुर हजुर हजुर। त्यो जमानामा उनीहरूले के थाहा पाए भनेदेखि संस्कृत त एकदमै मिल्दो रहेछ हाम्रो भाषासँग, ग्रिक ल्याटिनसँग त एकदमै नजिक रहेछ, त्यो भन्ने कुरो थाहा पाएर बिस्तारो अनुसन्धान गर्दै जाँदा मैले त्यही भनेको भाषाशास्त्र भनेर उनीहरूले के पत्ता लगाए भने इन्डो युरोपियन फ्यामिली होइन, भारतीय भाषाहरू र युरोपीय भाषाहरू चाहिँ माथि गएर एकै ठाउँमा जोडिन्छन् भन्ने कुरो उनीहरूले पत्ता लगाए भनौँ। त्यसपछि त्यो बेलामा त सबैभन्दा तपाईँको के हाइफाईको सब्जेक्ट थियो इन्डियन इन्डोलोजी भन्थे उनीहरूले, इन्डोलोजी, फिलोलोजी। त्यो बेलाकोसँग तुलना गर्दा त अहिले डिक्लाइनमा हो भन्छु म।
डिक्लाइनमा है।
हजुर, तर त्यो बेलामा जस्तो अहिले योगका कारणले अर्कै किसिमको रुचि छ, त्यो बेलामा अर्कै किसिमको रुचि थियो।
एकैछिन म ब्रेकको लागि रोकिन्छु अनि त्यस पछाडि यो भाषाको अरू रोचक दृष्टान्तहरू हामीसँग छन्, हामी फेरि छलफल गर्छौँ, हामीसँगै जोडिरहनु होला।
जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जुडी जाउँ, जुडी जाउँ, जुडी जाउँ तिमी हामी आहै।
यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीले कुराकानी गरिरहेका छौँ संस्कृत भाषाको पश्चिमा मुलुकहरूमा कस्तो रुचि रहेको छ र अर्को एउटा प्रगति गरेको पात्र मसँग हुनुहुन्छ जो चाहिँ पशुपतिको आँगनमा खेल्दै हुर्कँदै अहिले अक्सफोर्डको आँगनमा प्राध्यापन गरिरहनु भएको छ, प्रोफेसर डाक्टर दिवाकर आचार्य आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, अघि हामीले कुरा गर्दै थियौँ भाषाको यो निकटताको पक्षमा कुरा गरिरहेका थियौँ र अहिले पनि कतिपय यो अलिकति रेफरेन्स चाहिँ मैले बद्री विशाल सरसँग पनि कुरा गरेको थिएँ तपाईँसँग कुरा गर्नुभन्दा अगाडि।
हजुर
अनि मैले कान्तिपुरमा काम गर्दाखेरि रेडियोमा हामीले काम गर्दा जनार्दन आचार्य भन्ने हुनुहुन्थ्यो, अहिले स्वर्गवास घिमिरे, सरी घिमिरे, जो चाहिँ के एउटा अभियानमा लाग्नु भएको थियो भने सबैको मूल चाहिँ जर्मनीको अङ्ग्रेजीको संस्कृत नै हो भनेर उहाँले त शब्दको कलेक्सन पनि गर्नुभएको थियो।
हजुर, जनार्दन घिमिरे। हजुर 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 हजुर
जस्तो संस्कृतमा मातर, अङ्ग्रेजीमा मदर, नेपालीमा आमा। अझै रमाइलो गरी देखिन्छ छोरी भन्दाखेरि हामी नेपालीमा छोरी भन्छौँ, संस्कृतमा दुहितर, अङ्ग्रेजीमा डटर, ठ्याक्क जाने।
हजुर।
अनि केही उहाँले दिएका है, मैले दुई चारवटा सम्झ्या मात्रै भनिरहेको हो।
होइन त, हजुर हजुर,
जस्तो सर्प भन्छौँ हामी नेपालीमा, संस्कृतमा श्रीप, अङ्ग्रेजीमा श्रीका भनौँ अथवा अहिले उच्चारण जसो गरे पनि एन्ड सर्पेन्ट, राइट।
सर्पेन्ट सर्पेन्ट। हजुर हजुर
यो कतिपय अब हुन त यी शब्दहरूमा केही सीमितमा मात्रै गएको हो कि नभएदेखि एटम भन्दा नि अतोमाबाट ए छोडे अनि उनीहरूले एटम भन्न थाले, हामी अतोमा आत्मा भन्न थाले। यो कमनालिटी धेरै देखिन्छ, जर्मन भाषामा पनि भनिन्छ।
हजुर।
यसले गर्दाखेरि त त्यति अप्ठ्यारो हिसाबबाट यसको प्रसार हुनुपर्ने जरुरी थिएन, तर यो बिचमा ट्रान्जिसन के देख्नुहुन्छ अब तपाईँ एकछिनसम्म तपाईँले व्याख्या गर्नुहोस् यो।
होइन, तपाईँको जनार्दनजीले अगाडि सार्नुभएको कुरो सही हो, तर उहाँले दिएका कतिपय उदाहरणहरूमा चाहिँ विवाद हुनसक्छ। अघि पनि मैले भने मूलतः माथि तपाईँको मूलमा गएर संस्कृत चाहिँ ग्रिक, ल्याटिन, संस्कृत एउटै लेभलमा हुन्छन्। त्योभन्दा माथि उनीहरूले कल्पना गरेका छन् प्रोटो इन्डो युरोपियन भाषा भनेर। एउटा माथि भाषा थियो, त्यसबाट तिनवटा हाँगा फाट्यो अनि त्यसबाट युरोपका भाषाहरू ग्रिक ल्याटिनबाट फैलिए, संस्कृतबाट चाहिँ तपाईँको भारतीय भाषाहरू फैलिए। बिचमा मैले अलिकति छुट्याएँ, जस्तो यता हाम्रो इरानतिरका इन्डो आइरेनियन भाषाहरू, त्यसमा व्यवस्थित हिसाबले अध्ययन भएको छ। तपाईँको हिस्टोरिकल प्रिन्सिपलमा आधारित इटिमोलोजिकल डिक्सनरीहरू छन्, त्यो एकदम परिनिष्ठित सही कुरो हो। तर यसमा हामीले यत्तिकै अन्दाजको भरमा लख काट्नुभन्दा पनि त्यसमा अलि भित्र पसेर हेर्दाखेरि चाहिँ अझ राम्रो होला।
नै रुचि हो भने उनीहरूले त्यति धेरै रुचि दिएको होइन, त्यसो भए पहिल्यैदेखिबाट मिलेर आएका यस्ता कुराहरूमा भने अरू प्रसार हुन सक्थ्यो भन्ने नै कोणबाट म बोल्दैछु।
होइन हजुर, होइन, रुचि भनेको तपाईँको रुचि हुँदै नभएको होइन, तर अब पुराना चिजमा कति रुचि हुने, अब आजकल कस्ट बेनिफिट एनालिसिसको पनि कुरा हुन्छ। संस्कृतमा जति रुचि छ त्यति नै रुचि ल्याटिन ग्रिकमा पनि छ कि छैन, तपाईँको यी चिजहरू अर्कै हामीले अर्कै तरिकाले सोच्नुपर्छ।
ल त्यसो भने रुचि हो भने एउटा केस स्टडीबाटै जाउँ न, तपाईँ नै राम्रो केस स्टडी हुनुहुन्छ, तपाईँले पढाउने कति विद्यार्थी छन्?
होइन, मैले पढाउने विद्यार्थी त मैले मास्टर एमफिल र डिफिललाई मात्रै डिल गर्छु।
हजुर,
फुल प्रोफेसरहरूलाई चाहिँ त्यो फेसिलिटी छ त्यहाँ। जस्तो अन्डर ग्रेजुएटमा 15-20 जना होलान् एउटा ब्याचमा, र मेरो ब्याचमा चाहिँ सिलिङ तोकेको छ। हामी कहाँ हाम्रो विश्वविद्यालयमा जस्तो बढी विद्यार्थी आए इन्कम हुन्छ भनेर बढी विद्यार्थी लिन पाइँदैन। जस्तो ओरिएन्टल स्टडिजभित्र तपाईँको जम्मा 100 सिट छन् भने त्यो 100 सिटमा त्यहाँ जापानिज स्टडिज छ, चाइनिज स्टडिज छ, इजिप्सियन स्टडिज छ। त्यो हिसाबले हामी पनि त्यसको एउटा अङ्ग हौँ र क्लासिकल इन्डियन स्टडिजमा हामीले लिन पाउने भनेको 4 जना विद्यार्थी एमफिलमा। हामी कहाँ एप्लिकेसन हुन्छ 20, कहिलेकाहीँ 22, कहिलेकाहीँ 15, त्यसको हाराहारीमा हुन्छ र हामीले छानेर 4 जनासम्म हामीले लिन पाउँछौँ। कहिलेकाहीँ त्यस्तै एक्सेप्सनल केसमा राम्रो विद्यार्थी आयो भनेदेखि हामीले 4को ठाउँमा 6, मैले गरेको थिएँ गएको वर्ष 6 जना विद्यार्थी लिएको थिएँ। त्यो हिसाबले हामीले चाहे जति हाम्रो के रिसोर्सेसले पुगे जति हामीले विद्यार्थी लिइरहेका छौँ।
यो एउटा इन्ट्रेस्टिङ भन्नुभयो, हामी कहाँ जति आयो फाइदा हुन्छ भनेर धेरै लिने, तर त्यहाँ चाहिँ धेरै लिइँदैन।
हो, त्यहाँ चाहिँ हाम्रो लाइब्रेरीले कति धान्न सक्छ, कक्षा कोठाले कति धान्न सक्छ, उनीहरूलाई अक्सफोर्ड विश्वविद्यालयमा चाहिँ अर्को एउटा सिस्टम छ ट्युटोरियल भनेर। उनीहरूलाई क्लासमा हामीहरूले पढाउने मात्र होइन, उनीहरूलाई हामीले जस्तो 8 हप्ताको एउटा टर्म हुन्छ, त्यो 8 हप्ताको टर्ममा विद्यार्थीले 15वटा एसे लेख्नुपर्छ, 2500 3000 शब्दको। त्यसको लागि हामीले पहिले रिडिङ लिस्ट दिन्छौँ, प्रब्लमहरू दिन्छौँ, टपिकहरू दिन्छौँ। त्यसको आधारमा उसले हरेक हप्ता हामी 2 जना प्रोफेसर भयौँ, 2 जनाले डिल गऱ्यौँ भने हामीहरूले 2 जना 4 जनाको ग्रुपमा उनीहरूले लेखेर लिएर आएको एस्सेलाई अगाडि राखेर त्यसलाई डिस्कस गरेर यसमा यो कुरो मिल्यो, यसमा यो कुरो मिलेन, यो कुरो तिमीले किन लेख्यौ, यो खालको गर्नुपर्छ। त्यो एकदम नै तपाईँको इन्टेन्स हुन्छ पढाइ। त्यसकारण बढी विद्यार्थी लिएर ठुलो मान्छे हुने होइन भन्न ठान्छु। हजुर,
एकदम सही भन्नुभयो। यहाँनिर म केही फिडब्याक पनि प्राप्त गरेको छु। केशव कुमारले लेख्नुभएको छ, एकदमै गुड भन्नुभएको छ, thank you Keshavji. त्यस पछाडि हाम्रै साथीहरूले राख्नुभएको छ हाम्रो स्टुडियोको फोन नम्बरमा 421 85 85मा कल गरेर तपाईँ पनि यदि प्रश्न राख्न इच्छुक हुनुहुन्छ भने हामीलाई प्रश्न राख्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। 014218585 हाम्रो स्टुडियोको नम्बर। त्यस पछाडि काफ्ले रेशमले लेख्नुभएको छ, नेपालमा कहाँ कहाँ संस्कृत पढ्न पाइन्छ सर भनेर सोध्नु भएको छ। म एकैछिनमा आन्सर गरौँला है काफ्ले रेशमजी। अनि त्यस पछाडि जयतु संस्कृतम उमेश घिमिरेले लेख्नुभएको छ, रोहन ऐर लेख्नुभएको छ दुबईमा छु, शास्त्री गोकुल ओम जय हो जयतु संस्कृतम, अनि मुकुन्द सुवेदी कुरोको चुरो के हो भन्दै हुनुहुन्छ। यो कता कताको आफ्नो निजी संवाद, यो मेरो फोरममा नगरिदिनु होला है मित्रहरू। नेत्र आचार्यको एउटा प्रश्न आएको छ, पश्चिमा जगतमा संस्कृतप्रति रुचि बढिरहँदा नेपालमा रुचि घट्दै गइरहेको देखिन्छ।
हजुर हजुर
नेपाल संस्कृत विश्वविद्यालयमा संस्कृत पढ्ने विद्यार्थी निरन्तर कम हुँदै गइरहेका छन्। नेपालमा संस्कृतप्रति रुचि बढाउन के गर्न सकिएला, यस सम्बन्धमा कसैले कुनै पहल गरिरहेका छन् कि?
हजुर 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 हजुर
यो प्रश्न एकदमै भ्यालिड लागेर मैले यो बिचमै पिकअप गरेँ है। यो प्रश्न सोध्नेकर्ता हुन्छ नेत्र आचार्य।
हजुर। नेपालमा संस्कृत क्षेत्रमा प्रशस्त समस्याहरू छन्। राज्यले लगानी नगरेको पनि होइन, राज्यले लगानी गरेको छ। त्यहाँ विभिन्न ठाउँमा संस्कृतका विद्यापीठहरू छन्, संस्कृत विद्यालयहरू पनि छन्। त्यहाँ केही समस्याहरू भएका होलान्, द्वन्द्वकालमा एकपछि अर्को गर्दै संस्कृत माध्यमिक विद्यालयहरू बन्द भएका होलान्, होइन, कतै विद्यापीठ नै पनि बन्द भएको होला। त्यो कुरोलाई थाती राखौँ।
अनि टिचरै काटिए झुन्ड्याइए नि,
हो, त्यो भएको छ। अब त्यसको पक्षलाई अहिले उनीहरूले केही किसिमले पश्चाताप पनि गरेका छन्। अगाडि खुलेर आएर उनीहरूलाई भन्न लाज लागे पनि बन्द सत्रभित्र हामीहरूले त्यो बेलामा गल्ती गऱ्यौँसम्म।
यसरी जाउँ न। अघि खस्केकोमा तपाईँले भन्दै हुनुहुन्थ्यो, म अलिकति फेरि उछिने जस्तो भयो भने तपाईँले बोल्नु है, यो फेरि धेरै बोलक्कड, म पनि मास्टरै हुँ।
हजुर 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 भन्नुहोला। हजुर
नम्बर 1, अघि तपाईँले भन्नुभयो यो ब्राह्मणहरूको पाण्डित्य छाट्ने विषयको रूपमा कन्सिडर गरेर त्यसले गर्दा आकर्षक बढेन, नम्बर 1।
हो, हजुर
सेकेन्ड, यो माथि पोलिटिक्स भयो।
हजुर हो, हजुर
जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने तपाईँले यहाँ त बोल्नु भएको छैन, कतै बोल्नु भएको थियो।
हजुर हो, हजुर हो, हो, हजुर
नोबल किशोर राईको प्रसङ्ग म सम्झाउँछु तपाईँलाई, जर्मनीमा भेट्दाको तपाईँले भन्नै पर्छ। यो मुभमेन्ट त्यसरी गयो।
हजुर
त्यस पछाडि केही डिसिजन हुँदाखेरि जस्तो मदन भण्डारी लगायतका केही नेताहरूले गर्दा 10सम्म अनिवार्य पुर्याउने भन्ने पनि हुँदाखेरि त्यसलाई ब्याकफायर गर्यो।
हजुर हो, त्यसले ब्याकफायर गर्यो। हजुर
यी तर्कहरू जोड्नु न।
हजुर होइन, त्यो तपाईँले भन्नुभएको नोबेल किशोर राईजीसँग भएको कुरा भनेको 2003मा एउटा जर्मनीको लाइप्जिगमा अन्तर्क्रिया थियो। त्यो प्रसङ्गमा मैले politics for and against Sanskrit भनेर एउटा पेपर प्रेजेन्ट गरेको थिएँ। त्यो विषय, त्यो सभामा चाहिँ नोबेल किशोर राईजी पनि हुनुहुन्थ्यो। र
तपाईँले त्यो टपिक नै त्यो नेपालमा इन्सर्जेन्सी चलेको बेलामा नै संस्कृतमाथि अलि हेपिएको सन्दर्भमै पिकअप गर्नुभएको क्यारे?
हजुर होइन, हजुर हो, त्यही पिरियड र सुरु सुरुको पिरियड थियो।
2003 भनेपछि त ठ्याक्कै त्यही पिरियड पऱ्यो।
र त्यो मैले यही त्यो तपाईँले जुन मदन भण्डारीजीहरूको कुरा थियो, त्यो बेलामा 46 सालको लगत्तै पछि काङ्ग्रेसभित्र पनि र नेकपाभित्रका पनि साथीहरूले मिलेर सिग्नेचर क्याम्पेन चलाउनु भयो, संस्कृतलाई चाहिँ अनिवार्य गराउने र 10 कक्षासम्म माध्यमिक विद्यालयसँग गराउने भनेर। भावनात्मक हिसाबले भएको त्यो काम चाहिँ त्यसले गर्दा जनजातिको राजनीतिलाई बल मिल्यो। त्यो परिप्रेक्ष्यमा मलाई के लाग्यो, म अहिले पनि त्यो कुरोमा अडिग छु भने जुन तरिकाले राम राम रामा घोकाएर एक किसिमको भनौँ न अलि त्यसप्रति राम्ररी चाख नजगाइकन हाई स्कुलमा अथवा तल्लो लेभलमा पनि संस्कृत अघि सार्दैमा संस्कृत पपुलर हुने हो जस्तो मलाई लाग्दैन। संस्कृतभित्र भएको महत्त्वपूर्ण ज्ञान, सार, ती चिजलाई अघि सार्ने हो भने राम्रो हो।
त्यसको ज्ञान सार
अब यही प्रसङ्गमा यता जोडौँ, संस्कृत विश्वविद्यालयको स्थापना यसलाई चाहिँ बढी अनुसन्धानमूलक विश्वविद्यालय बनाउने भन्ने भावनाले भएको थियो। त्यो संस्कृत विश्वविद्यालयको ऐन नै हेर्नुभयो भने पनि थाहा हुन्छ। तर पछि गएर के भयो भने विद्यापीठहरू विस्तार गर्ने, दरबन्दीहरू बढाउने र त्यहाँ पनि अब हाम्रो पुरै देशको नै स्थिति बिस्तारै सबैतिर चाहिँ राजनीति हाबी हुँदै गयो। मान्छेहरू योग्यता छ कि छैन त्यसमा भाँडो भयो।
जागिर खाने भाँडो बनाइयो, जागिर खाने भाँडो बनाइयो।
हजुर, ठाडै भन्दा बनाइयो।
त्यसमा चाहिँ खुलेर हाम्रो विद्यालयको मेरिटोक्रेसी भनौँ अथवा यो गुणात्मक पक्षलाई चाहिँ अलिकति खस्काउने कामहरू भएका छन्, थुप्रै थुप्रै सबैतिर भएको छ।
हजुर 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 हजुर, त्यो सबैतिर भएको छ। हजुर, चाहे त्यो प्रशासन होस्, चाहे विश्वविद्यालय होस्, सबै क्षेत्रमा म त्यो देख्दैछु।
त्यसले गर्दा तर राज्यको तर्फबाट हेर्ने भने संस्कृतमाथि लगानी नभएको चाहिँ भन्न मिल्दैन है।
लगानी नभएको होइन। र अहिले समाजले पनि तपाईँको द्वन्द्व व्यवस्थापनपछि धमाधम गुरुकुलहरू खुलेका छन्। कुनै त अत्यन्त आकर्षक, जस्तो कि देवघाटको महेश सन्यास गुरुकुल, मेरो अर्को गुरु मेरा हजुर रामानन्द गिरीज्यू, उहाँले स्थापना गर्नुभएको, त्यहाँ लगभग 300 विद्यार्थी अहिले राम्रो शिक्षा पाइरहेका छन् र संस्कृत विश्वविद्यालयमा मेरिटमा माथि मेरिट लिस्टमा आउने उनीहरू नै हुन्छन्।
के गिरी रे उहाँ? रामानन्द गिरीजीले, हजुर, निःशुल्क खानपान सबै व्यवस्था गरेर गुरुले गर्नुभएको छ त्यहाँको आश्रमको।
निःशुल्क गर्नुभएको छ। हजुर हजुर
त्यसले गर्दाखेरि अहिले अलिकति यो धार्मिक पर्यटन क्षेत्रको रूपमा पनि विकास हुनमा त्यो बटुकहरूको प्लस त्यो क्षेत्रको लागि
हजुर हजुर, र उहाँको मात्रै होइन, त्यहाँ अरू पनि त्यस्तै गुरुकुलहरू छन्।
छन्। त्यो चाहिँ त अब जोग्राफिकल्ली पनि एकदमै स्वर्गीय क्षेत्र नै हो नि हाम्रो त पहिले, होइन?
हजुर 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 हजुर, त्यही त होइन। तर त्यही प्रसङ्गमा तपाईँको के भने संस्कृत एउटा ढर्रामा मात्रै गयो, एक किसिमको पठन पाठनमा मात्रै गयो। पहिले हाम्रो ग्लोरी, हाम्रो गरिमा चाहिँ कहाँ थियो भने जस्तो नेपालको बारेमा लेख्ने मान्छेहरू तपाईँको सिल्वा लेवी होस्, टुची हुन्, होइन, राहुल साङ्कृत्यायन हुन्, उनीहरू सबै चाहिँ हाम्रो पहिलेको वीर पुस्तकालय, अहिलेको राष्ट्रिय अभिलेखालय, त्यहाँ रहेका किताबहरूको प्रयोग गर्न र त्यसमाथि अध्ययन अनुसन्धान गर्न आउँथे।
आहा,
आज राष्ट्रिय अभिलेखालयसँग संस्कृत विश्वविद्यालयको लगभग कुनै सरोकार छैन। अभिलेखालयलाई हामीले लगभग बिर्सिदिएका छौँ। हामी नेपाल चिनाउने भन्ने कुरो गर्छौँ, हामी कहिले के भन्छन् सगरमाथाले नेपाल चिनाउँछ, कहिले लुम्बिनीले नेपाल चिनाउँछ भन्छौँ। खासमा नेपाल चिनाउने सामग्री राष्ट्रिय अभिलेखालयमा छन्। तपाईँको यो मेमोरी अफ the world भन्ने युनेस्कोले दिने टाइटल छ, त्यसमा जान सक्ने हामी कहाँ हजारौँ पुस्तकहरू छन्, हजारौँ विधाहरू छन्, म्यानुस्क्रिप्टहरू छन्।
म्यानुस्क्रिप्टहरू छन्, हजुर,
त्यतापट्टि कसैको दृष्टि गएको छैन। खासमा संस्कृतको अध्ययनलाई चाहिँ डाइभर्सिफाई गर्नु पर्थ्यो। तपाईँको धर्मदर्शनमा मात्रै नभएर त्यहाँ वास्तुशास्त्र छ, त्यहाँ तपाईँको आयुर्वेद छ, त्यहाँ तपाईँको के दर्शनशास्त्रका विविध ग्रन्थहरू छन्। जस्तो आज म यहाँ पुग्नुमा पनि जस्तो अघि तपाईँले कुरो निकाल्नु भएको थियो, मैले त्यहाँ काम गर्दा गर्दै के भेट्टाएँ भनेदेखि वाचस्पति मिश्र भनेपछि तपाईँको हाम्रो वेदान्तमा, हिन्दू धर्मदर्शनमा शङ्कराचार्य पछिको महत्त्वपूर्ण व्यक्ति, उनले लेखेका किताबहरूमध्ये एउटा किताब हराइरहेको थियो। त्यो किताब मैले त्यहाँ भेट्टाएँ र त्यसमाथि काम गरेँ।
पाउनुभयो। आहा,
त्यसकारण अन्तर्राष्ट्रिय क्षेत्रमा म अगाडि आएँ। त्यसै गरेर मैले त्यहाँ तपाईँको अहिलेसम्म मेरो हजुर मेरो डिफिल हजुर PhD thesis चाहिँ त्यही नै हो।
तपाईँको शोध पनि त्यही माथि नै हो क्यारे, होइन? वेदान्त दर्शनमाथि नै गर्नुभयो तपाईँले?
अनि मैले मेरो अहिले अन्तिम किताब भनौँ, मैले अहिले त अन्तिम त पुस्तिकाको हिसाबले मार्टिन चौतारीबाट निपजन र नेपाल निकालेँ।
आहा,
त्योभन्दा पछाडि गुह्येश्वरीको बारेमा एउटा सानो पुस्तिका निक्लिएको छ। तर इन्टरनेसनल लेभलमा चाहिँ अर्को तपाईँको एन्सिन्ट तान्त्रिक वैष्णविजम भनेर त्यो टाइटलमा मैले किताब लेखेको छु।
त्यो टाइटलमा गर्नुभएछ, हजुर हजुर हजुर।
त्यो किताबमा मैले गरेको के भने हामी कहाँ भएका 12औं 13औं शताब्दीको हस्तलिखित ग्रन्थहरू मैले के भेट्टाएँ त्यसमा भनेदेखि जसलाई वैष्णव धर्मको सबैभन्दा पुरानो ग्रन्थ मान्छेहरूले भनिरहेछन् त्योभन्दा पुरानो ग्रन्थ हामी कहाँ रहेछ। मैले अझै काम गर्न त्यस्ता किताबहरू तपाईँको अरू छन्, मेरो लिस्टमा दर्जनौँ त्यस्ता पुस्तकहरू छन्। त्यस्ता पुस्तकहरू मैले अगाडि सारेँ। जस्तै मैले पुस्तकै नछापे पनि मैले एउटा लेख चाहिँ तपाईँको जैनहरूको, जैन धर्मको क्यानोनिकल टेक्स्ट 12वटा महत्त्वपूर्ण हाम्रो वेद भनेको जस्तो ग्रन्थहरूमध्ये एउटा ग्रन्थ चाहिँ 11औँ शताब्दीदेखि हराइरहेको थियो। त्यो बेलामा 11औँ शताब्दीमा त्यसमा कमेन्ट लेख्ने मान्छेले प्रश्न व्याकरण भन्ने किताब, उनीहरूले अहिले मैले जुन ग्रन्थमाथि टीका लेख्दैछु, कमेन्ट्री लेख्दैछु, त्यो चाहिँ हाम्रो जुन मूल किताब थियो त्यो मूल किताब हराइसकेपछि लेखेर त्यसको ठाउँमा राखेको किताब हो। यसको मूल किताब त हराइसकेको छ, कहाँ छ मलाई थाहा छैन भनेर 11औँ शताब्दीमा भनेको किताब, त्यो बेलामा हराएको किताब मैले यहाँ भेट्टाएँ र त्यो बारेमा मैले लेखेँ। त्यसले गर्दा अन्तर्राष्ट्रिय जगतमा अलिकति यसले चाहिँ हराइसकेका अथवा मान्छेलाई धेरै थाहा नभएका विषयवस्तु अगाडि ल्याउन सक्छ भन्ने हिसाबले मेरो महत्त्व बढ्यो।
होइन, एकातिरको त त्यो अथाह नै भयो नि ज्ञानको भण्डार, र तपाईँले कति खोज्नुभयो।
हजुर
अब यहाँ फेरि अघिकै प्रश्नमा फेरि पूरक, मैले तपाईँलाई डिस्ट्र्याक्ट पनि गर्न चाहिनँ।
हजुर हजुर
रुचि बढाउन के गर्न सकिएला भन्ने छ। साथी यही हो, पढ्ने हो मजाले।
हजुर
संस्कृतको सम्भावना धेरै छ, संस्कृत पढेकाले सबै भाषामा जित्दछन्।
हजुर
त्यसको दुई तिनवटा त म पनि भन्दछु।
हजुर हजुर
जस्तो रेडियोमा काम गर्दाखेरि पाणिनीकै व्याकरणको कुरा मैले मेरो धेरै ट्रेनिङ क्लासेसहरूमा पनि भन्छु।
हजुर
त्यसको औपचारिक रूप मैले सबै हेरेर बोल्नुपर्छ, तपाईँलाई कण्ठै छ।
हजुर हजुर
जुन चाहिँ भगवान् शिवले आफ्नो
हजुर त्यो खाल, हजुर, त्यो खालको मिथक छ।
डमरू बजाउँदाखेरि निस्केको त्यो खालको मिथक छ, ऐ उण हय।
हजुर हजुर ऐ रिल रिक ए ओङ I औ त्यो हजुर
अब त्यो मात्रै पढ्यो भने त्यो प्रोनाउन्सिएसनको लागि अघि मैले तपाईँको यहाँ उच्चारणै गर्दाखेरि मलाई सिकाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर
संस्कृतले त न गीत गाउने क्षेत्रमा, न बोल्ने क्षेत्रमा, न लेख्ने क्षेत्रमा, हरेक क्षेत्रमा पो उछिन्छ त भाषा त, त्यस्तो पो छ त।
हो। होइन, हाम्रो संस्कृत क्षेत्रबाट अघि बढेका पुरानो पुस्तामा पनि नयाँ पुस्तामा पनि धेरै मान्छेहरू छन्, विभिन्न क्षेत्रमा छन्। अब कतिपय त तपाईँले के त्यति थाहा नभएका सुरुमा संस्कृत पढेर पछि अन्यत्र अरू क्षेत्रमा लागेका मान्छेहरू पनि थुप्रै छन्। हजुर, होइन, रुचि, हजुर हजुर हजुर
होइन, रुचि बढाउनको लागि के त अब यसमा त छ अथाह ज्ञान छ, त्यसमा शङ्का रहेन। तपाईँले यदि भाषा सिक्नुभयो पढ्नुभयो भने त्यो ज्ञानको सागरमा डुब्न सक्नुहुन्छ, सम्भावना त्यो भयो।
हजुर हजुर
तर अहिले अब एउटा अङ्ग्रेजी भाषाले डोमिनेट गरेको, अब जानिन भन्ने हीनताबोधमा हुर्किन परेको
हजुर हजुर है हजुर
यो अवस्थामा अब यो चट्ट छोडेर दुवैतिरको गर्न सक्ने भयो त मान्छे त लागिहाल्थे।
हजुर
अब फेरि लाइभलीहुडको लागि पनि अरू गर्नै पर्छ।
हजुर
यो दमित भएको यो pattern, are you getting me?
हजुर यस यस हजुर हजुर हजुर
मैले के सोध्दैछु होइन, एकातर्फको पढ्यो भने दमित हुन पर्ने, अब दोस्रो पटकको दुइटै जानु भने फेरि सुपरियर भइदिन्छ।
हजुर
अब यो सङ्क्रमणबाट रुचि बढाउने कसरी?
हजुर होइन, रुचि बढाउनलाई अलिकति डाइभर्सिफाई गर्नु पर्यो। जस्तो एउटै मात्रै ढाँचामा जुन बुझाइ छ नि, संस्कृत भनेको कर्मकाण्डको भाषा, बाहुनको भाषा, योबाट बाहिर लैजानु पर्यो। तपाईँको इन्टरडिसिप्लिनरी खालको रिसर्चहरू अगाडि बढाउनु पर्यो। र तपाईँको जस्तो मैले दर्शनको कुरा गरेँ भने यहाँ धेरैले बुझ्दैनन्, त्यही भएर जस्तो मैले नेपालको परिप्रेक्ष्यमा लेखेँ भने अभिलेखहरूका बारेमा, इतिहासका बारेमा, संस्कृतिका बारेमा त्यता जोडेर लेख्छु। त्यो हिसाबले जनमानससम्म पुग्दाखेरि कसरी संस्कृत चाहिँ परिचित हुन्छ, कसरी मान्छेको रुचि जाग्छ, त्यो संस्कृत क्षेत्रका मान्छेले पनि गर्नु पर्यो। र विभिन्न तपाईँको क्षेत्रमा जस्तो मैले भने अभिलेखालयमा विभिन्न खालका ग्रन्थहरू छन्, तिनीहरूमा अध्ययन गर्नु पर्यो, तिनीहरूलाई अगाडि ल्याउनु पर्यो। त्यो भएपछि बिस्तारै रुचि बढ्छ। जस्तो म हजुर
कम्तीमा कम्तीमा त्यसरी आउन सक्छ, नभए आएका केही अलिकति दृष्टान्त राज्य स्तरबाट गरिएका, जस्तो अहिले आम सञ्चार माध्यममा रेडियो नेपालको त्यति धेरै त भएको छैन, संस्कृत भाषामा समाचार सुरु प्रारम्भ गरेको झन्डै 2 दशकभन्दा केही वर्ष बढी भयो, 50भन्दा यता नै हो सुरु गरेको, एउटा त्यसबाट भयो प्रदीप नेपालजीको पालामा 1%को एउटा जुन चाहिँ 1% बोलिने भाषाहरूमध्येमा रेडियो नेपालले चाहिँ समाचार दिने र त्यो कम्प्लाई नहुनेमा संस्कृत, अङ्ग्रेजी लगायतका पर्दछन्।
हजुर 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 हो हो प्रदीप नेपालको पालामा। हजुर हजुर हजुर
अरू चाहिँ उनीहरूले रिजनल कास्टिङ मार्फत पनि नेपालका विभिन्न भाषालाई गरेर अहिले 21वटा भाषामा चाहिँ रेडियो नेपालले समाचार दिइरहेको छ।
हजुर
त्यसै गरी यसको रुचि अरू बढ्यो भने अरू यसरी ल्याउन पनि सकिन्छ। अर्को विद्यालय स्तरमा पहिला भएकोलाई रिभाइभ गरे पनि हुनसक्छ, राष्ट्रिय दृष्टिकोण आयो भनेदेखि हुन सक्दछ।
हजुर हजुर सरकारको तर्फबाट गर्ने प्रयासहरू यिनीहरू भए।
यहाँ
मैले चाहिँ जस्तो अब संस्कृत क्षेत्रभित्रैबाट के गर्न सकिन्छ त्यो एउटा कुरा भयो।
अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन आएर छ, सन्दीप पौडेलले लेख्नुभएको छ, युएसएमा स्टडी हुन्छ कि हुँदैन जानकारी पाउन।
हजुर होइन, युएसएमा स्टडी हुन्छ, तर जस्तो केही विश्वविद्यालयहरूमा जस्तो हार्वर्डमा हुन्छ, येलमा हुन्छ, टेक्ससमा हुन्छ। त्यहाँ चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो संस्कृत ग्रन्थ नै पढेर त्यसको बारेमा व्याख्या अनुसन्धान गर्ने एउटा खालको ढर्रा छ। त्यो चाहिँ युरोपमा बढी छ, अमेरिकामा त्यो कम छ। तर अरू विश्वविद्यालयहरूमा पनि यो के रिलिजियस स्टडिजको नाममा संस्कृतको पनि अध्यापन हुन्छ।
अध्यापन हुन्छ होइन?
तपाईँको रिलिजियस स्टडिज भन्दा नतर्सिनु होला, फेरि मान्छेले चाहिँ त्यहाँ कुनै एउटा धर्मको वकालत गर्ने होइन कि धर्म के हो, धर्मको बारेमा वैज्ञानिक हिसाबले, मानवशास्त्रीय हिसाबले, एन्थ्रोपोलोजिकल हिसाबले, दार्शनिक हिसाबले गर्ने अध्ययन हो र त्यो परिप्रेक्ष्यमा संस्कृतको पढाइ हुन्छ धेरैजसो विश्वविद्यालयमा अमेरिकामा।
बिल्कुल। हरि घिमिरेजीले लेख्नुभएको छ, नेपालमा त संस्कृतलाई कर्मकाण्डीय मात्र बनाइएकाले आकर्षण घटेको भन्न मिल्छ।
त्यो धेरै धेरै अर्थमा मिल्छ।
उर्मिला शर्मा दाहाल, पहिलेभन्दा अहिले नेपालमा संस्कृतको महत्त्व घटेको हो त?
अहिले बढेको देख्छु म, जस्तो जनमानस खासमा जनताले त्यसलाई कुन रूपमा लिइरहेछन् त्यसमा धेरै भर पर्छ। अहिले म देख्दैछु जनमानसमा चाहिँ पहिले भएको चिज चाहिँ गल्ती थियो, संस्कृत चाहिने रहेछ भन्ने खालको भावना बढ्दै गएको म देख्छु। तर त्यसलाई कसरी क्यास गर्ने, जस्तो कि तपाईँको यत्तिकै लगेर खालि बोलीचालीको संस्कृतलाई मात्रै अगाडि बढाएर अथवा संस्कृत जान्यो भने नेपाली शुद्ध हुन्छ, त्यो मात्रैको आधारमा होइन कि त्यहाँभित्र भएको शास्त्र र अघि मैले नाम लिए जस्तो अभिलेखालयमा होला, केशर लाइब्रेरीमा होलान्, यत्तिकै बसेर रहेका हाम्रा निधिहरू, तिनीहरूको बारेमा अध्ययन गरेर त्यहाँ हजुर हजुर
नै त्यहाँनिर त मैले एउटा जानकारी मात्रै दिन खोजेको। जस्तो तपाईँलाई म एउटा निवेदन गरौँ, हाम्रो आनी हुनुहुन्छ, उहाँले चाहिँ यो बुद्धिस्ट च्यान्ट मन्त्रहरू गीतमा घुसाएर एकदमै पपुलर हुनुभएको छ।
हजुर हो हो हजुर
हाम्रो गीतहरूमा पनि सूत्रात्मक अघि नै निवेदन गर्दै थिएँ मैले संस्कृतको कुनै न कुनै स्ट्यान्जाबाट ल्याएर तपाईँले गीत पनि सुरु गर्नुभयो भनेदेखि अझै यसरी बोलीको कारोबार गर्नेवालाले त रियाज गर्नको लागि संस्कृतका श्लोकहरू त उत्कृष्टै छन् नि।
हो हजुर हजुर हो हो हुन्छ हजुर हो हो हजुर। होइन, त्यो चिनमा पनि भइरहेछ, जापानमा पनि भइरहेछ, मान्छेहरूको रुचि छ विभिन्न तरिकाबाट।
हो होइन, धेरैले धेरैले गर्छन् नि यो चाहिँ।
जस्तो एक किसिमको रुचि होला, यो अर्को रुचि होला।
नै अरू त तपाईँले अहिले नै भन्नुभयो यसका विधाहरू फरक छन्, भाषाको कुरा एउटा भयो, ज्ञानको कुरामा हेर्ने हो भने त अघि तपाईँले आयुर्वेदका कुरा गर्नुभयो, वास्तुशास्त्रको कुरा गर्नुभयो, त्यस पछाडिको यसले नसमेटेको त के पो होला र?
हजुर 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 वास्तुशास्त्रको कुरो गरेँ। हजुर हजुर हजुर। होइन, नेपालको परिप्रेक्ष्यमा चाहिँ तपाईँको डाइरेक्टली लिङ्क्ड हिसाबले इतिहासको अनुसन्धानमा संस्कृत हरदम चाहिरहेको छ। अब हाम्रा इतिहासविदहरू, संस्कृत जानेका इतिहासविदहरू घट्दैछन्, हामी भोलि गएर त्यो समस्या आउन सक्छ, त्यसको लागि संस्कृत चाहिएको छ। तपाईँको अब के आयुर्वेदमा अघि नै भने मैले, आयुर्वेदको अध्ययनका लागि र आयुर्वेदलाई साँच्चीकै अगाडि बढाउनको लागि संस्कृत आवश्यक छ। त्यसै गरेर हामी के पञ्चाङ्ग होइन, पञ्चाङ्ग हामी सबैले प्रयोग गरिरहेछौँ, पात्रोहरू बनाउन, क्यालेन्डरहरू बनाउन, त्यहाँ संस्कृतको सिधै प्रयोग छ। यसरी विभिन्न तरिकाले संस्कृतलाई प्रयोगमा ल्याउन सकिन्छ।
हजुर।
हजुर
एउटा इन्ट्रेस्टिङ क्वेसन आएको रहेछ विनयजी, त्यहाँ प्रिन्ट गरेर पठाउन मिल्छ भने मलाई भित्र पठाइदिनु न, ढोका खोलिदिनु है मित्रहरू, स्टुडियोमा हामी कब्जा गरिरहेको हुन्छौँ। मैले यहाँबाट ट्र्याक गर्नै सकिनँ, त्यसो भएको हुनाले तपाईँलाई अहिले अनएयरबाट नै यो जवाफ दिएँ। अघि तपाईँले म स्टुडियो पस्नु अगाडि होइन आज हामीले पोसाक पनि अलि मिलाउन पर्ने हो भनेको थियौँ।
हजुर हजुर हजुर
यहाँ विनोद पाठकजीले हामीलाई लेख्नु भएको छ, आखिर हजुरले संस्कृतको महत्त्व अझै बुझ्न सक्नुभएको रहेनछ।
हजुर हजुर
यदि हजुरले बुझेको भए त्यो गलामा टाई झुन्डिने थिएन। टाई किन र कसले लगाउँछ बुझ्न जरुरी छ सर।
हजुर। ए होइन, त्यसमा के भने म पहिले टाई लाउन गाह्रो मान्थेँ, अहिले पनि म टाई लाउन गाह्रो नै मान्छु।
केही बोल्नुहुन्छ यसमा?
अब एक किसिमले अक्सफोर्डलाई रिप्रेजेन्टेसन गर्नुपर्दा चाहिँ अब म अक्सफोर्ड गइसकेपछि अक्सफोर्डका पनि आफ्ना रुलहरू छन्, कतिपय ठाउँमा टाई नलगाइकन पस्नै पाइँदैन। त्यस्तै अब त्यही प्रसङ्गमा मैले अब अक्सफोर्डलाई रिप्रेजेन्ट गर्ने हिसाबले अक्सफोर्डको टाई लगाएर आएँ। तर त्यसमा त्यति धेरै भनौँ न तपाईँको एउटा बाहिरी आवरण हाम्रो ड्रेसको भन्ने कुरोमा भन्ने हो भने हाम्रो मैलपोस सुरुवालकै कुरो गर्दा पनि हाम्रो राष्ट्रिय पोसाकमै पनि त्यहाँ धेरै चिजहरू छन्। हामी कुर्ता सुरुवाल भन्छौँ, त्यो के मुस्लिम वर्ल्डबाट आएको हो। हाम्रो मैलपोस भनेको मुस्लिम वर्ल्डबाट आएको हो, हामीले त्यसमाथि ब्रिटिस कोट थप्यौँ। यी चिजहरू बाहिरी कुरा हुन्, तपाईँको बाहिरी कुरा पनि आवश्यक छ कुनै ठाउँमा।
तैपनि उहाँलाई म अरू अतिरिक्त निवेदन गरौँ, हाम्रो यो क्यामेराले कतिको फोकस गरेको छ, उहाँले चाहिँ युनिभर्सिटीकै टाई लाउनु भएको छ।
हजुर
बरु म चाहिँ बाहिरको है मित्र चाहिँ, म अघि जसले कोही प्रश्न राख्नुभयो हाम्रो विनोद पाठकजी, मैले चाहिँ बरु आउट ड्रेस, अब मेरो चाहिँ युनिफर्मिटीको लागि चाहिँ यो मेन्टेन गर्ने गर्छौँ, त्यो हिसाबले हो।
हजुर हजुर। तर हजुर हजुर, त्यसमा एउटा प्रसङ्ग मलाई जोड्न दिनुहोस्, के भने अक्सफोर्डमा र हामीमा कति कल्चरल सेन्सिटिभिटी कति छ भन्ने कुरो अक्सफोर्डको कलेजहरूमा बेलुका खाना खाँदा डिनरभन्दा अगाडि उनीहरूले ल्याटिन भाषामा प्रे गरेर मात्रै खाना खान्छन्, होइन?
आहा आहा।
अब हामी ल्याटिन भनेको उनीहरूको संस्कृत हो र अहिले म गइसकेपछि मेरो पालो आउँदा र हाम्रा चाडबाडको बेलामा मेरो कलेजमा, जुन चाहिँ अक्सफोर्डमा पनि सम्मानित कलेज हो अल सोल्स कलेज, त्यहाँ संस्कृतमा ग्रेस पढेर संस्कृतमा चाहिँ मन्त्रवाचन गरेर हामीले खाना खाएका छौँ। यहाँ त्यो वातावरण छैन। त्यो
ए त्यो मन्त्र भन्नु त मैले त नभए त यस्तो मन्त्र चाहिँ त ऊ बच्चाले बोर्डिङ पढ्ने गरे, मैले चाहिँ त thanks God for the food that you have given to us भन्ने कण्ठै छ मलाई पनि, तर यताको के भन्न पर्ने हो थाहा छैन।
होइन, यहाँ हाम्रा धेरै विभिन्न चिजहरू छन्। अब तपाईँको अन्नपते नस्यनोदे द्विपदे चतुष्पदे जस्तो वैदिकमा जानुभयो भने अन्नपतिलाई प्रार्थना गर्ने खालको मन्त्रहरू हुन्छन्।
जस्तै एउटा कुनै सेयर गरिदिनु न।
त्यसै गरेर अब पौराणिक मन्त्रमा जानुहुन्छ भने अन्नम ब्रह्मा रसो विष्णु भक्ता देवो महेश्वर बान्धवा शिव भक्ताश्च स्वदेशो भुवनत्रयम, यस्ता खालका अन्नको महिमा गाउने र अन्नलाई प्रार्थना गर्ने चिजहरू त्यहाँ हुन्छन्।
हामीले त्यो महिमाको रूपमा स्मरण गर्ने हो।
हजुर हजुर हजुर
ठिकै छ, यसरी सम्झिँदाखेरि हामी यो व्याख्या गरेर नै पोसाकको कुरो आएको, तपाईँले देख्नुभएकोमा पनि हामीलाई असहज देखिन्छौँ कि भन्ने नै थियो।
हजुर हजुर।
Thank you very much पाठकजी, तपाईँले यो हामीलाई फेरि पनि सचेत गराइदिनु भयो। हामीले आज पोलमा पनि राखेका थियौँ, पूर्वीय सभ्यताप्रति पश्चिमा मुलुकको रुचि किन होला भनेका थियौँ। त्यसमा अप्सन थियो भाषाप्रति र शास्त्रप्रति। यसमा हाम्रो रिजल्ट आइसकेको छ, 43%ले भन्नुभएको छ भाषाप्रति र शास्त्रप्रति चाहिँ 57%को लगभग ठिकै छ, ज्ञानमाथि नै रहेको छ।
भनेपछि लगभग लगभग नजिक नजिक रहेछ। हजुर हजुर
र अघिकै ब्याक टु अघिकै प्रश्नमा म ल्याउँछु, मेरै आफ्नै अनुभव पनि छ। म आरआर क्याम्पसमा पढेको र त्यहीँ पढाउँछु अहिले। कुनै बेलामा त्यो लहरभरिका क्याम्पसहरू पढ्थेँ क्या मैले, तर वाल्मिकी यहाँ गएर टुङ्गियो।
हजुर
कारण के भन्नुहुन्छ भने भाषा प्रशिक्षणमा गएर अब म बाहिरको परेँ, किन भन्दा विद्यापीठबाट आएको होइन।
हजुर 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 होइन
भाषा प्रशिक्षणमा जाँदा के के भयो के के भयो गडबड भयो, त्यसले चाहिँ आकर्षण अलि गरेन कि ओरिएन्टेसन पुगेन कि।
हजुर। पाठन शैलीमा अध्यापन शैलीमा समस्या छ, पेडागोजी भन्छौँ हामी। विदेशमा तपाईँको हाई स्कुल सिद्ध्याइसकेपछि 12 क्लास पास गरिसकेपछि युनिभर्सिटीमा आएर अ आ ईदेखि पढ्न थालेर पनि सबै त होइनन्, केही एक्सेप्सनल विद्यार्थी चाहिँ हाम्रा यहाँ हाम्रो पूर्वीय परम्पराबाट पढेका विज्ञहरूसँग जोडादार त्यस्ता विद्यार्थीहरू निक्लिन्छन् भने हामी कहाँ ननिक्लिन सक्ने होइन।
हजुर,
एउटा त्यही मैले अघि भने लगन, हामी कहाँ मान्छेले सम्पूर्ण हिसाबले अध्ययन अनुसन्धान गरिरहेको छैन, त्यति चित्त लगाएर गरिरहेको छैन, एउटा त्यो कुरो। अर्को कुरो यो अध्यापन शैलीमा समस्या अवश्य छ।
अवश्य छ।
हजुर।
अर्को प्रश्न छ, मैले यहाँ लिँदैछु। सरकारले अहिले भर्खरै पण्डितहरूलाई एउटा कर्मकाण्ड गरे बापत 100 रुपियाँभन्दा बढी नदिन भनेर फेरि पण्डित वा संस्कृत पढ्न चाहनेहरूलाई दुरुत्साहन गरेको छन्, यसलाई पनि प्रश्न पारिदिनु न सर भन्नुभएको छ। यो अलिकति म अपडेट छैन, तपाईँ के थाहा छ र यसमा?
होइन, मैले कता कता मिडियामा पढेको थिएँ, त्यसमा दुई थरी प्रतिक्रिया आएको थियो। एक थरीले चाहिँ त्योभन्दा बढी दिन नपाइने भन्ने लेख्नुभएको थियो भने कसैले चाहिँ एउटा अब जस्तो गरिब मान्छेले त्योभन्दा बढी दिन सक्दैन, त्यसकारण त्यो ठिकै हो भन्ने किसिमको पोजिटिभ प्रतिक्रिया आएको थियो। तर अब तपाईँको शास्त्रीय हिसाबले भन्ने हो भने हाम्रो धार्मिक परिप्रेक्ष्यमा धर्मशास्त्रहरूमा चाहिँ के छ भने ब्राह्मणले मलाई यति दक्षिणा चाहियो भनेर भन्न पाउँदैन। यजमानले दाताले जति दिन्छ त्यति उसले सन्तुष्ट भएर लिनुपर्छ, अब उसको हैसियत जति छ त्यही अनुसार उसले दिन्छ।
होइन, दाताका लागि पनि छन् नि, फिलोसफी धेरै छ जुन लिए पनि।
हो हजुर
तपाईँले कति कमाउनुहुन्छ 10% चाहिँ दानै गर्नुहोस् भनेको छ।
हजुर हजुर
अहिलेको ट्याक्सको सिस्टम इन्टरनेसनल्ली हेर्ने हो भने नि कुरो त्यही छ।
हो
समाजवाद भनेर अहिले पोलिटिकल्ली हेर्ने हो भने पनि कमाउनेबाट उठाएर नपुग्नेलाई बाँड्ने नै हो, राज्यको पनि त्यही नै छ।
बाँड्ने नै हो। हजुर हजुर
र अहिले भन्ने बेला चाहिँ एउटा मान्छेलाई काम लाउनुहुन्थ्यो भने पण्डितले पनि कति काम गरे हुन्छ र पितृलाई कति खुसी पारिदिया हुन्छ, त्यो अनुसार चाहिँ अन्डरस्ट्यान्डिङमा जाने कुरा पनि हो।
हजुर हजुर
नभए अब बाहिरतिरकै हेर्ने हो भने तपाईँ कति आवरली व्यस्त हुनुहुन्छ त्यो अनुसारको चार्ज गर्ने पनि आइसकेको छ।
हजुर हजुर हजुर
त्यो चाहिँ ठाउँ ठाउँ अनुसार छ। यहाँ आएर फेरि यो पनि सोद्धाखेरि किन भन्दा उसको बाटो फुकाइदिएको छ भने किन चार्ज नगर्नु, बरु ट्याक्सै कटाएर दिए पनि हुन्छ जजमानले दिने हो भने।
हजुर। होइन होइन, जजमानको हैसियत चाहिँ कम छ, ऊ गरिब छ भने बाहुनले पनि त्यो यति नै चाहियो भन्नु हुँदैन, भन्दा पनि भन्दैन होला।
अनि त्यो जबरजस्ती पाइएन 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 पाइएन, त्यसमा चाहिँ पाइएन।
हजुर
गाईको पैसा ल्याएर गाई माने जस्तो पनि छ नि, गाई नै चाहिनेवाला त छैन नि त।
हो हो हजुर
हिन्दू अथवा यो पूर्वीय दर्शनलाई हेर्ने हो भने त धेरै उदारवाला मानिन्छ।
हो हजुर।
नवीन ओलीले लेख्नुहुन्छ, नेपालको संस्कृत विश्वविद्यालयको शिक्षा नेपालमा मात्र सीमित छ कि विश्वस्तरमा कतै हिस्सा राख्छ कि राख्दैन?
संस्कृत विश्वविद्यालयको भन्नुभयो होइन, त्यो हिसाबले त संस्कृत विश्वविद्यालय यहाँ छ, यहाँभन्दा बाहिर त हुने कुरो भएन।
हजुर, विश्वविद्यालयको शिक्षा
अब तपाईँले विश्वविद्यालयको प्रभावको हिसाबले भन्नुहुन्छ भने अब संस्कृत विश्वविद्यालयमा पढेका मान्छे अन्यत्र पुग्या होला नि, त्यो हिसाबले अर्कै भयो।
त्यो हिसाबमा छँदैछ।
हजुर,
यद्यपि उहाँले जान्न खोजेको चाहिँ नेपालमा संस्कृत पढ्नलाई बाहिरका पनि त आउन त सक्छन् नि।
त्यो आइरहेछन्, त्यो त तपाईँको सिधै संस्कृत विश्वविद्यालयमा आएका होलान् अथवा काठमाडौँ युनिभर्सिटीको यता सेन्टर फर बुद्धिस्ट स्टडिजको प्रोग्राममा आएका होलान्। विदेशी विद्यार्थीहरू आइरहेका छन्, अझै आउन चाहन्छन्। यहाँ त्यो किसिमको के आकर्षक कार्यक्रमहरू भयो भने अझ बढी आउलान्।
हो। शान्त खरेल लेख्नुहुन्छ, अलि चाँडो चाँडो जाउँ है सर, समय घर्किसकेछ हो गफ गर्दा गर्दै।
हजुर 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 हजुर
योग अहिले सर्वस्वीकार्य जस्तो भएको छ, तर हाम्रो मुलुकमा यसको औपचारिक रूपमा अध्ययन अनुसन्धान हुन सकेको देखिँदैन। यो विषयमा केही गर्न सकिएला?
हो, अहिले विश्वस्तरमा योगप्रति चाख एकदम बढेको छ, तर योगको एकाडेमिक कोर्सहरू चाहिँ अहिले छैनन्।
अवश्य सकिन्छ।
खासमा भन्नुहुन्छ भने एउटा दुईवटा विश्वविद्यालयमा नयाँ एकाडेमिक कोर्सहरू मान्छेले ल्याउन खोजिरहेछन् र त्यो आवश्यक छ, नेपालमा पनि आवश्यक छ। र विश्वस्तरमा बिस्तारै सेन्टर फर योगा स्टडिज अथवा योगको एमफिल प्रोग्राम, त्यसमा चाहिँ तपाईँको यो क्रियात्मक योग र दर्शन सबैलाई जोडेर लैजाने खालको चलिरहेको छ। जस्तो चिनमा त इन्डो चाइना योग कलेजहरू खुलिरहेछन्।
बिल्कुल बिल्कुल।
हजुर
अहिले चाहिँ फेरि भारतीय प्रधानमन्त्री मोदीजी आए पछाडि अब युएनसम्मको त्यो डे मनाउनेदेखि लिएर अलिकति फराकिलो ढङ्गले चाहिँ गएको छ।
हजुर हजुर हजुर, त्यसले राम्रै काम गरिरहेछ भन्छु पपुलराइज गर्नलाई।
तर अब कहिलेकाहीँ फेरि बिङ अ नेपाली कहिलेकाहीँ चाहिँ तिमीहरूको कि हाम्रो भने जस्तो पर्छ नि फेरि यहीँभित्रकोमा।
हजुर,
अब यसको विराट भारत स्वरूप छ, त्यसलाई चाहिँ
होइन यस्ता कुरामा हजुर होइन हो होइन, यस्तो कुरोमा चाहिँ हामीले के गर्नुपर्छ भने राजनीतिक रूपमा भारत र सांस्कृतिक रूपमा भारत, यी दुई फरक फरक कुरा हुन्। हामी सांस्कृतिक भारतका अङ्ग हौँ, हामी राजनीतिक भारतका अङ्ग होइनौँ।
बिल्कुल
त्यो हिसाबले तपाईँको सांस्कृतिक हिसाब
सांस्कृतिक भारत भन्ने बित्तिकै त जाउँ न पूर्वदेखि पश्चिमसम्मको भन्नु त, कन्याकुमारीसम्मकै
होइन, त्यो त अहिलेको जुन पोलिटिकल भारत छ त्योभन्दा बाहिर तपाईँको अहिलेको सेन्ट्रल एसियन रिजन, त्यो हिसाबले त चाइना, जापान पनि पार्सियल्ली कल्चरल्ली इन्डिया हो, इन्डिया भयो।
भारतवर्षभित्रकोमै पर्दछन्, माथि हिमालयदेखि कन्याकुमारीसम्मको
होइन होइन, म जियो फिजिकल कुरा गर्दै छैन कि तपाईँको कल्चरल प्रेजेन्स।
नै अहिलेकै जियो फिजिकललाई छुने हो भने यताको अफगानिस्तान, यताको चाहिँ भियतनाम, क्याम्बोडियादेखि हिमालय, अब टिबेट पनि राखेर तल कन्याकुमारीसम्मै भनौँ या श्रीलङ्कालाई पनि।
हजुर, ए त्यो त तपाईँको हजुर हजुर हो हजुर हो हो हो, उतापट्टि तपाईँको इन्डोनेसिया, कम्बोडिया, भियतनाम, यी सबै चिज त्यसमा पर्छन्।
बिल्कुल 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 बिल्कुल। अब त्यस पछाडि तपाईँले एकजनालाई हाई भनिदिनुहोस्। सुभाष वैद्यले तपाईँलाई हाई दिवाकरजी भन्नुभएको छ, ऊ त्यहाँ हेरेर भन्नु त हाई गरिदिनुहोस् न एकपटक, ल चिन्नुहुन्छ?
ओ हजुर, ए हजुर, हाई हजुर, हाई सुभाषजी, मेरो बच्चा बेलाको भनेको निमावि पढ्दाखेरिको साथी।
औ ग्रेट, ल कताबाट थाहा पाउनु चाहिँ हेरिदिनु भएको चाहिँ खुसी लाग्यो।
हजुर हजुर हजुर
ल मेरो पनि हाई छ है सुभाषजीलाई। ल अनि टीकानाथ अधिकारी, नेपालका संस्कृतका पाण्डुलिपि पुस्तकहरूलाई प्रकाशित गर्नका लागि केही गर्न सकिन्छ होला? अवश्य सकिन्छ,
अवश्य सकिन्छ। र जस्तो मैले नै भने म हाइलाइट हुनुमा ती पाण्डुलिपिहरूको योगदान छ। अरू मान्छेहरू पनि जस्तो अहिले राष्ट्रिय अभिलेखालय पनि एउटा अनुसन्धानात्मक संस्थाको रूपमा विकसित हुन चाहिरहेको छ, त्यसमा हामीले सहयोग गर्न सक्छौँ। र त्यहाँको चाहिँ जस्तो अन्यत्र तपाईँ जानुभयो भने यस्ता खालका लाइब्रेरीहरूमा त्यहाँ तपाईँको अडियो भिजुअल फ्यासिलिटी, प्रदर्शनी कक्ष, यी चिजहरू हुन्छन्। त्यहाँ हामी कहाँ तपाईँको छैटौँ शताब्दीदेखिका सामग्रीहरू छन्, हाम्रो एउटा म्युजियम जस्तो कक्ष, ती सबै चिज हुने र एउटा रिसर्च विङ पनि हुने हो भने that would be a fantastic thing. हजुर,
Definitely definitely. अब करिब करिब अर्को परशुराम खनालजीको पनि आएको छ, नेपाल संस्कृति लोप भएकै देखिन्छ। औ लोप लेख्न खोज्नुभयो होला, लोप भएकै देखिन्छ किन होला, विशेष गरी गणतन्त्र आए पछाडि।
त्यो होइन, तपाईँको परिवर्तन भनेको सर्वत्र भइरहेको हुन्छ र त्यो हामीमा भर पर्छ। हामीहरूले कल्चरलाई, संस्कृतिलाई कुन रूपमा बुझ्ने, त्यसलाई कुन रूपमा प्रिजर्भेसन गर्ने, केही केही भनौँ न आस्पेक्ट चाहिँ ओझेलमा पर्या होला, केही आस्पेक्टलाई समस्याहरू होलान्। हामीले अब चनाखो हुनु पर्यो, लोभ भएर नजाउन्, त्यसप्रति चासो राख्नु पर्यो। तर सम्पूर्णतया एकदम वरिड हुनुपर्ने, पेसिमिस्टिक हुनुपर्ने म देख्दिनँ। जस्तो अघिको अब गुरुकुलहरू टन्नै तपाईँको 200-300 नयाँ गुरुकुलहरू खोलेका छन्, त्यसलाई के भन्ने?
बिल्कुल, अघिको भन्नै बिर्सिएछ मलाई थाहा अनुसारको यता पश्चिमको अर्घाखाँची, अब दाङ बेलझुन्डीतिरको हाम्रो त विश्वविद्यालय भएको ठाउँ भयो, अघि कुन मित्रको प्रश्नलाई हामीले एड्रेस गरेनौँ।
हजुर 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 हजुर,
त्योभन्दा पश्चिमतिर नि विद्यापीठहरू छँदैछन्। त्यस पछाडि अर्घाखाँची, स्याङ्जाको बरु त्यति धेरै छैन, यता तनहुँतिर झरे पछाडि छन्, गोर्खामा छ होइन।
छन्, हजुर हजुर, छ, हजुर हजुर हजुर
अब यता अघि हामीले देवघाटको कुरा गरिहाल्यौँ, काठमाडौँमा पनि तिनधारादेखि लिएर यतातिरको अहिले विद्यार्थीको नम्बर कम भए भएर इनरोलमेन्ट त्यति अप्ठ्यारो पनि छैन।
हजुर, तर त्यो जागरुकतालाई हामीले कसरी अगाडि लैजाने, जस्तो कि एउटा किसिमको सीमित हिसाबले धर्म संस्कृति भन्यो, भोलि गएर धर्मको राजनीतिको लागि कार्यकर्ता मात्रै खडा गर्ने त्यस्तो पनि हुनसक्छ। त्यसलाई चाहिँ हामी अलिकति हजुर शास्त्रको विस्तारको हिसाबले र शास्त्र संस्कृत भाषा मात्र होइन र संस्कृत शास्त्र र त्यसमा बहुविध शास्त्र तिनीहरूलाई अगाडि लिएर आएर र आधुनिक विधाहरूसँग त्यसको समायोजन गरेर हामीहरू चाहिँ जस्तो नलेजको कन्ज्युमर मात्रै होइनौँ, हामी चाहिँ नलेजका हामी प्रड्युसर पनि हौँ भन्ने कुराहरूलाई हामीहरूले अगाडि ल्याउनु पर्यो।
त्यो चाहिँ त गर्न पाइएन। यो शास्त्रको विस्तार चाहिँ गर्न पर्यो। ग्रेट ग्रेट। यो कुरालाई तपाईँ कुनै प्रोजेक्टमा त्यस्तो इन्भल्भ हुँदै हुनुहुन्छ होइन?
जस्तो
अहिले तपाईँ यो अघि नै मैले निवेदन गर्छु भनेको थिएँ तपाईँलाई, अहिले कुन इन्स्टिट्युसनले यो अभिनन्दन पनि गरेको
हजुर अहिले होइन, अलि अलि अगाडिको कुरा थियो।
अलि अगाडि होइन त, तिनटै विश्वविद्यालयले होइन त?
हजुर अहिले चाहिँ तपाईँको म काठमाडौँ युनिभर्सिटीसँग सानोतिनो किसिमको संवाद चलिरहेको छ, अरू साथीभाइहरूसँग केही किसिमको संवाद चलिरहेको छ।
अनि अहिले चाहिँ तपाईँ
एक किसिमले संस्कृतलाई, हाम्रो परम्परागत ज्ञानलाई आधुनिक ज्ञानसँग कसरी सँगसँगै लान सकिन्छ, जस्तो तपाईँको आधुनिक विधामा शिक्षित जनसमुदाय र व्यक्तिहरू र संस्कृतको परम्परागत हिसाबले शिक्षित जनसमुदायलाई एक ठाउँमा ल्याएर कसरी सहकार्य गर्न सकिन्छ कि भनेर म केही प्रयास गर्दैछु।
त्यो सक्नुहुन्छ भने टिकानाथ अधिकारीले तपाईँलाई पूरक प्रश्न राख्नुभएको छ। हामी जस्ता संस्कृत पढेका विद्यार्थी कसरी त्यस्ता काममा अग्रसर हुन सकिएला? पाण्डुलिपि यो कलेक्सन प्लस यो प्रसारको क्षेत्रमा अरू कुनैमा आइहाल्नुभयो भने टिकानाथजी आउनुहोला, उहाँसँग सम्पर्क गर्नुहोला, म त्यति नै भन्छु अहिले।
होइन, तपाईँको संस्थागत हिसाबले संस्कृत विश्वविद्यालयले अथवा अरूले कुनै किसिमको फ्यासिलिटेसन गर्ने हो भने मान्छेहरू अगाडि आउँछन्। यहाँ पनि के उत्कृष्ट अनुसन्धाताहरू हुनुहुन्छ, त्यसका विशेषज्ञहरू हुनुहुन्छ, मेरा गुरुहरू नै हुनुहुन्छ। त्यसै गरेर म पनि वर्षमा एकचोटि दुईचोटि त्यस्तो भयो भने आएर म के भोलिन्टियर वर्क गर्न पनि म तयार छु। म त्यही भन्दैछु सङ्घ संस्थाहरूलाई।
बिल्कुल बिल्कुल। Janardan Paudelji, thank you very much for your appreciation. तपाईँले यस्तो राम्रो चर्चा गरिदिनु भयो भनेर हामी दुवैजनालाई धन्यवाद भन्नुभएको रहेछ। प्रकाश भण्डारीले दाईलाई हाईसँगै नमस्कार पनि रे। प्रकाश भण्डारी तपाईँ सायद चिन्नुहुन्छ होला।
हजुर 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 हजुर, म तिनधारा छात्रावास बस्दाखेरि हामी सँगै बसेका।
ए छत्र विष्ट, अनि छत्र विष्टले माध्यमिक तहमा संस्कृतको पाठ्यक्रम राख्ने के भइरहेको छ होला भनेको अहिले यो it is under discussion, डिबेटमा नै छ।
हजुर
कोर्ससँग यदि ल्याउने हो भने पहिलाको छँदैछ, त्यसलाई अरू परिमार्जन गर्नुको लागि सरकारी निकायहरूमा चाहिँ यो अझै अझै पनि छलफलकै विषयमै छ। त्यस पछाडि नरराज खनाल, हाम्रो सरकारले त विश्व संस्कृत सम्मेलनमा भाग लिन जान लागेका प्राध्यापकलाई रोक्यो। यो चाहिँ तपाईँले कुलप्रसाद कोइरालाजीको प्रसङ्गलाई गर्नुभयो होला। त्यो चाहिँ अलिकति पोलिटिकल, अलिकति के के भएको, त्यसका प्रशस्त रिपोर्टिङहरू भएको छ।
हजुर
अहिले मैले यहाँबाट क्लियरिफिकेसन सायद नदिउँ, तपाईँले बुझिरहनु भएकै छ। गोकर्णको गुरुकुलमा ए लेभलको पढाइ हुन्छ है भनेर प्रकाश भण्डारीले अर्को ए लेभलको पनि राख्नुभएको छ।
हजुर
संस्कृतलाई पनि यसै गरी ए लेभल भने जस्तै गरी हामीले अलि के भनौँ यसलाई विशिष्ट उच्चतम त्यस्तोतिर पनि ल्याउन सकिने हो भने हुन्थ्यो।
हजुर हजुर
यो चाहिँ प्रसार गर्ने हिसाबमै हो। करिब करिब यही नै रह्यो। र फेरि ब्याक टु तपाईँको यो यात्रासँगै आजको कार्यक्रममा बिट मार्न ठाउँमा आइपुगेको छु। उता बसेर तपाईँले अहिले काठमाडौँ युनिभर्सिटीसँग सहकार्य गरेर केही काम गर्दै हुनुहुन्छ।
हजुर, त्यो हिसाबले म ओपन छु। जस्तो काठमाडौँ युनिभर्सिटी होस् या राष्ट्रिय अभिलेखालय होस्, संस्कृत विश्वविद्यालय होस्, अलिकति नयाँ ढङ्गले र सबैलाई एक ठाउँमा ल्याउने हिसाबले र शास्त्रलाई अघि बढाउने हिसाबले।
ए लास्टमा अघि भन्छु भनेको एउटा बिर्सेछु मैले यहाँ, महाराजा चन्द्र शमशेर हाम्रा अब श्री तीन महाराजा, यो मैले तपाईँलाई कहाँ सुनेको भन्ने पनि कुरा गरेँ।
हजुर हजुर
लास्ट टाइम हामी कहाँ यहाँ काठमाडौँमै भएको विश्व संस्कृत सम्मेलनको अवसरमा हो, जसमाथि महाराज चन्द्र शमशेरको योगदानमाथि लिएर दिल्ली युनिभर्सिटीको एकजना प्रोफेसर दीप्ति, नाम चाहिँ या दीप्ति त्रिपाठी प्रोफेसर डाक्टर, उहाँले चाहिँ पेपर प्रेजेन्ट गर्नुभएको थियो।
हजुर हजुर
त्यो मैले भन्दा तपाईँले बोलेकाले आधिकारिक हुन्छ। हामी कहाँ चाहिँ एकदमै छ है मित्रहरू, यो चाहिँ खोज्न पर्ने छ ज्ञानको।
हजुर
यसलाई चाहिँ कुनै बाहुनको या कुनै पण्डितकोमा मात्रै सीमित नराखौँ। भाषाको कठिनाइले गर्दाखेरि कहिलेकाहीँ त्यो लाग्न सक्छ, तर ज्ञानको हिसाबबाट हेर्ने हो भने ट्रान्सलेटेड फर्मको ज्ञान चाहिँ लिनलाई पछाडि नपरौँ मात्रै हो मैले भन्ने पनि।
हजुर
धेरै जस्तो मैले पनि संस्कृत पढ्न जान्दिनँ, अङ्ग्रेजीको वेद पढ्ने अङ्ग्रेजी यहाँ हो होइन।
हजुर। होइन, तपाईँले भन्न खोज्नु भएको चाहिँ त्यो जस्तो अक्सफोर्ड विश्वविद्यालयको लाइब्रेरी, बोडलियन लाइब्रेरी भन्छौँ, त्यहाँ चन्द्र शमशेर कलेक्सन भनेर 6000देखि 7000को बिचमा हस्तलिखित ग्रन्थहरू छन्।
यस भन्नु त चन्द्र शमशेरको
त्यो चाहिँ तपाईँको 20औँ शताब्दीको सुरुतिर ब्रिटिस गभर्मेन्टले, त्यो बेलाको इस्ट इन्डिया कम्पनी गभर्मेन्टले त्यहाँ विश्वविद्यालयमा पुस्तकहरू लैजानको लागि प्रयास रिक्वेस्ट गरेको थियो, प्रयास गरेको थियो। र त्यो परिप्रेक्ष्यमा चन्द्र शमशेरले आफू कहाँ यहाँ भएका पुस्तकहरू दिनुको सट्टा त्यो बेला यहाँ काम गरिरहेका यहाँका हस्तलिखित ग्रन्थहरूको विवरण सूचीहरू तयार गरिरहेका हरप्रसाद शास्त्री भन्ने एकजना बङ्गाली विद्वान हुनुहुन्थ्यो। उहाँले संयोजन गरेर भारतकै बनारस तथा अरू क्षेत्रबाट हस्तलिखित ग्रन्थहरू जम्मा गरेर त्यसलाई यहाँ लिएर आएर प्याकिङ गरेर कलकत्ताको पोर्टबाट उहाँ पुर्याएका हुन्। ती अहिले पनि सुरक्षित छन्। तिनीहरूको विवरणात्मक सूची धमाधम अझ छापिरहेको छ। केही समय त्यो चाहिँ ओझेलमा थियो, अक्सफोर्डमा पनि मान्छेहरूले कुनै कुनामा परेको थियो, थाहा पाएका थिएनन्। अहिले धमाधम त्यो बारेमा काम पनि भइरहेको छ र यो बारेमा विस्तृत लेख एकजना यो ब्रिटिस गोर्खा ब्रिगेडको जेनरल भइसकेका श्याम कोवान भन्नेले लेखेका छन्। उनको एउटा किताब आएको छ हिमाल बुक्सबाट, उनका लेखहरूको सङ्ग्रह, विभिन्न थरी लेखहरूका सङ्ग्रह, र उनले लामै अनुसन्धान गरेर यो चन्द्र शमशेर कलेक्सनको बारेमा त्यो किताबभित्र एउटा लेख त्यहाँ पनि छ, त्यसबाट पनि थाहा पाउन सकिन्छ। र त्यसको ल्याएर बनाएको लिस्ट चाहिँ अभिलेखालयमा सुरक्षित छ। त्यो पहिलो लिस्ट उता किताब पठाउँदा किताबसँगै उनीहरूले लिस्ट पनि बुझाएका थिए, त्यसको एक प्रति चाहिँ अभिलेखालयमा छ।
तर त्यही हो, यता संरक्षण गर्न सकिएन भनेर उता पठाएका भन्ने प्रसङ्गमा
त्यो त होइन, उनीहरूले उपहारको रूपमा मागेका थिए र उताको विश्वविद्यालयलाई सहयोग गर्नका लागि।
तर त्यो पेपरमा चाहिँ मैले पढाए, जुन अघि मैले रेफरेन्स दिएँ, खर्च पनि आफै बियर गरेर पठाइदिएको हुनाले उनीहरू कति खर्च सर्च यति लाग्यो होला भन्ने पनि थियो।
हजुर हजुर
तर त्यहाँ सँगसँगै चन्द्र शमशेरलाई यहाँनिर अलिक संस्कृतसँग मलाई स्मरण गर्न किन मन लागेको भने नेपालको पहिलो मेट्रिकुलेसन पास गर्ने पहिलो नागरिककै रूपमा हामीले लिन्छौँ।
हजुर हजुर हजुर
अनि दोस्रो चाहिँ उहाँको यो पटना बनारस जस्तो लाग्छ उहाँको मेट्रिकुलेसन अवार्ड गरेको ठाउँमा त्यति बेलाको त्यहाँको भनौँ न शिक्षा अधिकारी उहाँले दिएको कुरा, यी महाराजले जसरी तरबार चलाउन सिपालु छन् त्यसै गरी कलम चलाउन पनि जान्दो रहेछन् भनेर त्यो टिप्पणी गरेको बडा बडा मेमोरेबल
हजुर हो हजुर हजुर। होइन, तपाईँ जङ्गबहादुर पछिको सबैभन्दा स्किलफुल प्राइम मिनिस्टर भन्छन् चन्द्र शमशेरलाई। अब तपाईँको अक्सफोर्डको कन्टेक्स्टमा चन्द्र शमशेरले चाहिँ अनररी डिग्री पाएका छन् यही यो सबै कारणले गर्दाखेरि।
हो।
पछि हाम्रा राजा महेन्द्र जाँदा पनि पाएनन्, हाम्रो केपी ओलीजी जानुभयो उहाँ।
त्यो पनि पाएन।
हजुर
मैले एउटा यो अखबारको म्यानुस्क्रिप्ट नै सङ्कलन गरेको दुई कपी बनाइदिन्थेँ। मैले चाहिँ प्रोफेसर पी खरेलकोमा देखेको, रातो उसले गरेर चन्द्र शमशेरको बेलायत जाँदाखेरिको यत्रो भोल्युममा छ त्यति बेला छापिएका समाचारको मात्रै, त्यति बेलाको के के गरे फरेन पोलिसी बढाउने बेलामा त्यो देखेको थिएँ।
हजुर हजुर ए हजुर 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 हजुर
यद्यपि ठिक छ, यो उत्खनन एउटा कुरो रह्यो, त्यसको संरक्षण र विकास दोस्रो कुरो रह्यो, प्रसारको कुरो तेस्रो रह्यो, अनि अझै अन्त्यमा चाहिँ त ग्रहण गर्ने कुरो छ, जाँगर निकालौँ मित्रहरू, यस्तो कुराहरूमा चाहिँ हामी सक्छौँ।
हजुर हजुर
र अन्त्यमा उहाँलाई सम्पर्क गर्नुहुन्छ भने can are willing to share your address भन्नु त, तपाईँलाई फलो गर्ने फेसबुकतिर कता, ट्विटरतिर कता केही छ, सामाजिक सञ्जालतिर हो भने
yeah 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 sure sure. हजुर, होइन, म मेरो नाम गुगल गरेर हेर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ। मेरो कलेजको वेबसाइटमा पनि मेसेज छोड्न सक्नुहुन्छ। मेरो फेसबुक पनि दिवाकर आचार्य भनेर खोज्नुभयो भने मेरो अनुहार देखिहाल्नुहुन्छ। र इमेल पनि मेरो त्यति गाह्रो छैन, acharyadivakar@gmail.com।
ठिक छ। तपाईँहरू रुचि छ, इच्छा छ भने उहाँलाई पनि फलो गर्नुहोस्। सम्झिनुहुन्छ भने म त झन् खुसी नै भइहाल्छु, किन आफ्नो विज्ञापन गरौँ र भनेर।
हजुर
अरू केही छ त तपाईँलाई भन्नु? मैले करिब करिब सोध्नु मन लागेको कुरा यही नै हो।
हजुर। संस्कृतको परिप्रेक्ष्यमा त खासै छैन, तर तपाईँको प्राज्ञिक क्षेत्रको उन्नयन र कसरी यी सब चिजहरू अघि जान्छन् भन्ने प्रसङ्गमा नेपालमा प्राज्ञिक संस्थाहरूको रिकन्स्ट्रक्सन चाहिँ आवश्यक छ। तपाईँको ती समस्याहरू संस्कृत विश्वविद्यालयमा पनि छन्, अरू विश्वविद्यालयमा पनि छन्।
सक्नुहुन्छ भने एउटा यो भिजिट प्रोग्राम गराइदिनु न, मैले त यहाँ सम्झाउन नै सक्दिनँ। म पनि भर्खरै एउटा सर्ट कोर्स अमेरिकामा गएर गरेर फर्केको।
हजुर हजुर हजुर
अघि तपाईँले क्यापिङको कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, यो रुममा प्रवेश गरियो भने क्यापासिटी यति हो भनेर तोकेर मात्रै, त्यहाँभन्दा एउटा तल पनि त अब हुने नै भयो, अब पाइएन भने बढी हुन चाहिँ दिँदैनन्, सीमित सङ्ख्यामा राखेर पढाइएको छन् र त्यो सँगसँगैको पूर्वाधार एकदमै कम्प्लिट गरेर।
हजुर हजुर हो हजुर हजुर हो। र अर्को कुरो के भने होइन, त्यो एउटा कुरो। अर्को कुरो विश्वविद्यालयको गरिमा यसरी उनीहरूले राखेका छन्, नियुक्त भएका व्यक्तिहरू पनि उनीहरूले यस्तोसँग नियुक्त गर्छन् कि तिनीहरूलाई देखाएर उनीहरूले त्यो पदलाई गर्नुपर्ने खर्चहरू, इन्डाउमेन्टहरू जम्मा गर्छन्। र कुनै मान्छेले आफ्नो सम्पत्ति, आफ्नो लाइब्रेरी, आफ्नो जायजेथा दान दिन चाह्यो भने उनीहरूले पहिलो सोच्ने चाहिँ संस्था हुन्छ विश्वविद्यालय।
विश्वविद्यालय
त्यो हिसाबमा तपाईँले आस्थाको केन्द्र बनाउनु पर्यो विश्वविद्यालयलाई, प्राज्ञिकताको केन्द्र बनाउनु पर्यो। जस्तो मेरो नियुक्ति हुने बित्तिकै उनीहरूले मलाई सेल गरेर के गरे भने मेरो पद चाहिँ, जस्तो मेरो पदको अगाडि स्पाल्डिङ छ, त्यो दाताको नाम हो। उस दाताले दिएको पैसा अक्षय कोषमा राखेर त्यसको ब्याजले उनीहरूले मलाई तलब दिने हो। म आउने बेलामा त्यो चाहिँ घटेर, अहिले फाइनेन्सियल क्राइसिसको बेलाले घटेर मेरो तलबको 48% मात्रै त्यसले भ्याउने भएको रहेछ। उनीहरूले म आइसकेपछि मलाई लिएर गए, दाताहरू कहाँ लिएर गए, म एक किसिमले मार्केटिङ गरेँ र मैले प्रेजेन्टेसन दिएँ। उनीहरूले हामीले चाहिँ यस्तो राम्रो मान्छे नियुक्त गरेका छौँ, यसले चाहिँ यो क्षेत्रलाई अगाडि लैजान सक्छ, त्यसकारण तर हामीलाई इन्डाउमेन्टमा चाहिँ कमी भइरहेछ देऊ भने, र दाताकै परिवारको एउटै व्यक्तिले त्यहाँ जति कमी भइरहेको थियो त्यो सबै दान दिइन् र जस्तो मेरो पद लामो समयसम्मको लागि अर्को ठुलो फाइनेन्सियल क्राइसिस भएन भने मेरा उत्तराधिकारीहरूका लागि पनि जान्छ।
लामो समयसम्मको लागि जान सक्छ।
हामी कहाँ यस्तो छैन।
होइन छ नि सर। अब यतातिरको हेर्ने हो भने मैले सम्झन्छु इकोनोमिक्सको तारापद चौधरी सम्झिन्छु, उहाँ स्वर्गीय भइसक्नु भयो, त्यत्रो कन्ट्रिब्युसन गरेको नेपाली होइन उहाँ, केही विषयहरूमा गरेको।
हो हजुर हजुर हो हजुर म हजुर
जर्जन सम्झिन्छु म पोखराको, त्यस्तै विभिन्न सेक्टरहरूमा आएर काम गरेका नभएको होइनन्, तर उही हो व्यावसायिकता प्लस प्राज्ञिकता भनौँ है।
व्यवसाय र संस्थागत विकास, प्राज्ञिकता, हजुर
हामी कहाँ अहिले धेरै ओभर पोलिटिसाइजेसन भएको छ।
हो हो
भर्खरै अब भिसीजीसँग आज बिहान भेट पनि भएको थियो टियुको भिसी सरसँग, 48 घन्टा छ मेरो भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ त धेरै कम भइसक्यो, उहाँ भोलि सकिँदैछ।
हजुर हजुर
अर्को को जाने भने यहाँ फेरि त्यस्तो त्यस्तो भइरहेको हान्था भएको मुलुक हो।
हजुर
यद्यपि हामी के निवेदन गरौँ भने प्राज्ञिकता नमरोस्, नमारियोस्।
नमरोस्, हजुर
र अर्को अझै एउटा कुरो भुलियो कि यसरी हामी कहाँ सिलेबस बनाए जस्तै गरेर सिलेबसमा कन्फाइन गरेर घोकाइँदैन, ओपनली दिइन्छ।
हजुर घोकाइँदैन, हो हो हो
तपाईँको प्रोफेसरले भने मेरो स्टुडेन्टलाई यो चाहिन्छ भने लेटेस्ट नलेजमा नै एक्सर्साइज गराइने देखिन्छ।
हो लेटेस्ट चिज, हजुर अप टु डेट हुनु पर्यो, हजुर हजुर हजुर
अब त्यो हिसाबबाट तुलना गर्ने हो भने त नेपालका त धेरै नै छन् यसका अवगुणहरू।
हजुर
20औं वर्षमा बल्ल कोर्स चेन्ज हुने हो कि होइन भन्ने जस्तो पनि देखिन्छ।
हजुर
यद्यपि खै केही छैन, हाम्रो स्टुडियोसम्म आइदिनु भयो तपाईँ यो नेपाल आएको बेलामा, अर्को अर्को पटकमा पनि नबिर्सिनु होला, नयाँ प्रोग्रेससहित आइदिनु होला।
हजुर हजुर धन्यवाद,
Thank you very much.
हजुर हजुर धन्यवाद, नमो नमः।
नमो नमः। यहाँहरूलाई पनि धेरै धन्यवाद हामीलाई हेरिदिनु भयो यस बेलासम्म। नमस्कार।